भइराखेको छ टिका सर?
हजुर सर, ठिक छ सर।
ओके, ठिक छ। अब हामीले यो बिचबिचमा सर म्याडमहरूले अब यो नआत्तिकन यो केही धेरै सिकिसक्नु भएको सर म्याडमहरूलाई त अलि ढिलो हुनसक्छ। यो प्रोसेस हामीले ढिलै गराएको हो, किनभने एकदम फन्डामेन्टल कुरा, बेसिक कन्सेप्ट दिन खोजिराखेको हो। अब यसले चाहिँ हामीले एडभान्स पछि जाँदै गर्दै एडभान्समा उहाँहरूसँग म्याच हुने कुराहरू पनि आउँदै जान्छ। अहिले चाहिँ एकदम सुरुमा सर म्याडमहरूले मैले त केही सिकेको छैन, मलाई सिक्न गाह्रो हुन्छ कि भन्ने नसोचिदिनु होला, किनभने हामी एकदम बेसिक कुरा सिकाउनेछौँ र हजुरहरूलाई लगभग इनिसियल लेभलबाट नै हामीले सुरु गर्नेछौँ। मैले यति जानकारी पनि गराएँ यहाँहरूलाई। अब यो सेसनको सुरुको क्रममा हामीले यो Basic GeoGebra Training, Introduction to GeoGebra in Mathematics Teaching and Learning 2082 भनेर यसलाई नामाकरण गरिएको छ। अब यो हाम्रो मेन चाहिँ हाम्रो Council for Mathematics Education National Executive कमिटीले यसलाई चाहिँ लिड गरिराखेको छ र यसको साथसाथै हाम्रो जियोजेब्रा नेटवर्क अफ नेपालबाट पनि यसमा सहकार्य भइराखेको छ। अब यहाँहरूलाई यो जानकारी गराएँ। अब हामीले यो जियोजेब्रा धेरै साथ सर म्याडमहरूले विभिन्न संस्थाहरूबाट पनि सिकिसक्नु भएको छ, तर सुरुमा हाम्रो नेपालमा इन्ट्रोड्युस कसरी भएको थियो भन्ने कुरा अलिकति ब्याकग्राउन्ड पनि जान्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने हामीले सबैले युज गरिरहेका छौँ। हामीले मात्रै नभएर विश्वभरमा यस विभिन्न ठाउँमा युज भइरहेको छ, तर नेपालमा कसरी इन्ट्रोड्युस भयो त भन्ने कुरामा हामी विशेष फोकस पनि हुनुपर्छ, किनभने कुनै कुरा सिकिसकेपछि त्यसको इनिसिएसन कसरी भएको थियो र त्यो भनेकै के हो, हामीले जियोजेब्रा त भन्छौँ तर जियोजेब्रा भनेकै के हो भन्ने कुराबाट पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने स्किल मात्र होइन कि त्यसको फन्डामेन्टल कन्सेप्ट पनि थाहा हुनुपर्छ भनेर मैले यो इनिसियल स्टेजमा केही स्लाइडहरू पनि राखेको छु। यो प्र्याक्टिकल सेसन छैन, यो प्र्याक्टिकल सेसन यो पछि मैले इमिडिएटली यो स्लाइड पछि प्र्याक्टिकल सेसनमा लानेछु यहाँहरूलाई। अब यसमा हाम्रो मेन अब्जेक्टिभ के रहेको छ यो जियोजेब्रा को भने यो विद्यालय तथा विश्वविद्यालय तहमा कम्प्युटरलाई गणितबाट गणित अध्ययन अध्यापन गर्न समयअनुकूल अर्थपूर्ण बनाउनको लागि यो प्रयोग गरिएको छ। साथै विभिन्न शिक्षाविदहरू, शिक्षासँग सम्बन्धित गणितज्ञहरूको सिपको विकासमा कम्प्युटरको प्रयोगलाई सहयोग पुर्याउने यसको उद्देश्य हो। यसको साथै गणित शिक्षामा आइपर्ने समस्याहरू समाधानका लागि कम्प्युटर प्रविधिको प्रयोग गर्ने, विद्यालय गणित शिक्षाका विविध धारणाहरूलाई विद्यार्थीहरू आफैले स्पष्ट रूपमा बुझ्न कम्प्युटर प्रयोगद्वारा सहयोग पुर्याउने यसको मेन उद्देश्य रहेको थियो। अनि यो introduction to IGI, actually यो चाहिँ इन्टरनेसनल जियोजेब्रा इन्स्टिच्युटसँग सम्बन्धित रहेर यो जुन चलिरहेको छ, यसको संस्थाको मैले यो इन्ट्रोडक्सन यहाँ दिएँ। यो एउटा नन प्रोफिट अर्गनाइजेसन हो जुन हाम्रो गणित शिक्षा परिषद जस्तै अर्गनाइजेसन हो। Together with independent regionally based local GeoGebra institute such as Nepal and other countries. अब यसको the software यो के हो त, कसले निकाल्यो भन्ने कुरा पनि बुझ्नुपर्छ। हामीले यो मार्कस अनेटरले at University of Salzburg in 2002मा निकाल्नु भएको। उहाँले चाहिँ यो it was design to combine features of interactive geometry software, interactive geometry सफ्टवेयरको डिजाइनमा यो निस्किएको हो, एन्ड कम्प्युटर अल्जेब्रा सिस्टम। अनि during the past year GeoGebra has develop into an open sources. यो अहिले हामीले ओपन सोर्सेसको रूपमा सबैले युज गर्न पाइरहेको छ। अब यसलाई हामीले फ्रिली, यसलाई इजिली डाउनलोड गरेर फ्रिली चलाउन पाइरहेको छ। धेरै हाम्रो रिसोर्सहरू भए तापनि यो ओपन सोर्सेस रिसोर्स र फ्रिली अभाइलेबल नभएको हुनाले हामीले एकपटक सिक्ने फेरि त्यसलाई कन्टिन्यू गर्न गाह्रो भएको छ। तर यो जियोजेब्रालाई हामीले फ्रिली अभाइलेबल हुने भएको हुनाले यसलाई हामीले रेगुलर प्रयोग गर्न पनि पाइराखेको छ। अब यो आइजिआई भनेको मैले अघि पनि कुरा आएँ, it essentially an umbrella organization for local GeoGebra institute establish by teachers and researcher at university and teachers education. अब यसलाई युनिभर्सिटी र टिचर्सको एजुकेसनको लिडरसिपमा आइजिआई चाहिँ एउटा लिडरसिप गर्ने एउटा संस्थाको रूपमा रहेको छ।
Local GeoGebra institute agree to follow the aims of IGI। त्यही आइजिआईको एम्स अनुसार यसले फलो गर्ने, त्यसको टर्म्स कन्डिसनहरूलाई फलो गरेर अगाडि बढ्ने पाइएको छ। Currently there are 42 local GeoGebra institute. It is increasing. यो बढ्दै क्रममा छ, बढिरहेको छ in more than 32 countries and all of them doing valuable and diverse work for the GeoGebra community. अब जियोजेब्रा एन्ड इन्स्टिच्युट यसको मल्टिपल भ्युजहरू रहेको छ। एकदम फन्डामेन्टल कुरा गर्दा जियोजेब्राको मल्टिपल भ्युज भने GeoGebra it is dynamic mathematics software that joins geometry, algebra and calculus. It is developed for learning and teaching mathematics in school by Marcus. मार्कसले यो आफ्नो जुन मास्टर्सको थेसिसको कम्प्लिट गर्दाखेरि मास्टर्सको थेसिसबाट उसको यो जियोजेब्रा इन्ट्रोड्युस गरेको हो, यहाँ इन्टरनेसनल टिम एन्ड प्रोग्रामको सहयोगबाट पनि। यसको विशेष गरेर यो जियोजेब्रा नामबाटै हाम्रो यहाँ हेर्दा पनि थाहा हुन्छ, दुईटा जी क्यापिटल छ। यसको मतलब के हो भने जियो भनेको ज्योमेट्री र अल्जेब्राको कम्बाइन्ड फर्ममा विशेष गरेर ज्योमेट्री र अल्जेब्रासँग रिलेटेड कुराहरू गर्नको लागि यो इन्ट्रोड्युस भएको हो। तैपनि हामीले यसलाई अर्थमेटिक र अन्य कुराहरूमा पनि सल्भ गर्नको लागि पनि यसलाई युज त गर्न सकिन्छ। तैपनि विशेष गरेर यसको फोकस भनेको ज्योमेट्री र अल्जेब्रामा रहेको छ। अब it is an interactive system. यो एउटा इन्टरेक्टिभ किसिमको हो। हामीले यसमा we can do construction with points, vector, segment, lines and conic section as well as function while changing them dynamically. After equation coordinate can be enter directly. हामीले यहाँ इक्वेसन लगायत विभिन्न डायग्राम लगायत डाइनामिक अब्जेक्टहरूलाई हामीले मनिपुलेट गर्छौँ, त्यसको क्यालकुलेट पनि गर्न सक्छौँ, त्यसको भ्यालु पनि हेर्न सक्छौँ। इभन अहिले हामीले सिम्पल कुरा यो जियोजेब्रालाई त अहिले हामीले सिम्पल क्वेसन बनाउँदा पनि हामीले विभिन्न फिगरहरू बनाउँदा पनि योबाट फिगर बनाउनु भयो भने एकदम सजिलो र छोटो र एप्रोप्रिएट फिगर पनि बन्छ, जसले गर्दा यसलाई धेरै प्रयोगमा आइराखेको पनि पाइन्छ। GeoGebra has ability to deals with variables for numbers, vector. यो हामीले विभिन्न टुल्सहरू रहेका छन्, त्यसमा चाहिँ हामी क्रमशः जान्छौँ त्यो टुल्सहरूमा। GeoGebra provides three different views. यसको विशेष गरेर तिनवटा डिफ्रेन्ट भ्युजहरू हुन्छ। एउटा ग्राफिकल भ्युज, ग्राफिक भ्युज हुन्छ, जहाँबाट हामीले ज्योमेट्रीको धेरै अपरेसनहरू गर्छौँ। अर्को न्युमेरिकल अल्जेब्रा भ्यू, जहाँ चाहिँ हामीले ग्राफमा दिएको कुरालाई न्युमेरिकल्ली के हुन्छ त्यसको ग्राफिकल कुरालाई अल्जेब्रामा के लिङ्क छ, के छ त्यसको इक्वेसन के हुन्छ, त्यसको लिङ्कहरूसँग जोड्ने गरेर अल्जेब्रा भ्यू हुन्छ। अर्को चाहिँ हाम्रो स्ट्याटिस्टिकको कुरा पनि हामीले यहाँ गर्न सक्छौँ, त्यसलाई चाहिँ स्प्रेडसिट भ्यूको रूपमा हामीले यसलाई गर्न सक्छौँ। जस्तै इक्जाम्पलमा यहाँ तिनवटा देख्न सक्नुहुन्छ यहाँहरूले, सर म्याडमहरूले। यो फर्स्टको यो खाली भएको यो अल्जेब्रिक भ्यू हो, जहाँ चाहिँ हामीले यहाँ गरेको ज्योमेट्रीमा गरेका कुराहरूलाई अल्जेब्राको इक्वेसनको फर्ममा के हो त त्यसको रिलेसन, हामीले यो ज्योमेट्री, अल्जेब्रा, स्ट्याटिस्टिक यो सबै म्याथमेटिक्सका एरियाजहरू चाहिँ एक आपसमा कनेक्टेड छन्। ती कनेक्टेड एरियाहरूलाई हामीले यो कनेक्सन गर्ने ठाउँ पनि यो जियोजेब्राले काम गरिरहेको हुन्छ। त्यही कुरालाई, त्यही फिगरलाई ज्योमेट्री हामीले यहाँ कुनै पोइन्ट लेख्दाखेरि यो अल्जेब्रिक भ्यूमा त्यो पोइन्टको कोअर्डिनेट कति हो भनेर अल्जेब्रिक भ्यूमा देखाइरहेको हुन्छ। यस्तै हामीले क्यालकुलस यो स्प्रेडसिट भ्यूमा हामीले एक्सेलका विभिन्न काम, एक्सेलमा गरिने काम जस्तै यसमा पनि विभिन्न कामहरू गर्ने, मिन, मिडियन, स्ट्यान्डर्ड डेभिएसन, स्ट्याटिस्टिकका कामहरू, धेरै कामहरू यसमा गर्न सक्छौँ। यो तिनवटै कुराहरू हामीसँग अभाइलेबल छ। यो लगायत हामीले 3D भ्युजहरू, हामीले 3D का फिगरहरू, अब्जेक्टहरू, सिलिन्डर, कोन, हामीलाई जुन विद्यालय लेभलमा पढाउनु पर्ने हुन्छ त्यस्ता प्यारालोपाइप, क्युबाइड, यसको कुराहरू, स्फेयरका कुराहरू, यो सबै कुराहरूको बारेमा हामीले यसमा सिकाउन सकिन्छ र सिक्न सकिन्छ। यो सबै कम्बाइन्ड भएको टुल्स नै यो जियोजेब्रा रहेको छ। अर्को यसको भिजन, मेन भिजन के हो त भन्ने कुरामा provides free dynamics mathematics software and shares expertise in training, support and the development of material. यसको मेन पर्पोज भनेको के भने विभिन्न डाइनामिक म्याटेरियलहरू डेभलप गर्ने र त्यो डाइनामिक म्याटेरियलबाट विद्यार्थीहरूलाई कन्क्रिट किसिमको र कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ इन म्याथमेटिक्स बनाउने यसको मेन अब्जेक्टिभ पनि रहेको छ। अनि it promotes collaboration between practitioner and researcher. यो एउटा कोलाबोरेटिभ टुल्स पनि हो, जहाँ चाहिँ हामीले एउटा रिसर्चर बेसमा एउटा हाई लेभलको रिसर्चदेखि लिएर यो इनिसियल स्टेजको प्र्याक्टिसनरसँग पनि यो एक आपसमा कोलाबोरेसन गर्ने। जस्तै हामीले यो जियोजेब्रा एउटा मा हाम्रो एउटा प्लेटफर्म रहेको छ जहाँ चाहिँ हामी सबैले आफूले बनाएका चिजहरूलाई त्यहाँ हाले अपलोड गरेर देशभरमा, हाम्रो देश मात्रै नभएर विश्वभरमा नै सबैले एक आपसमा सेयरिङ गर्ने, कोलाबोरेसन गर्ने, त्यसमा छलफल गर्ने, फिडब्याकहरू लिने प्लेटफर्महरू रहेको छ। त्यस्ता किसिमको प्लेटफर्म पनि यसमा रहेको छ। यसको इभन रिसर्चको रूपमा पनि, जस्तै मेरो आफ्नै रिसर्च पनि यो जियोजेब्रासँग सम्बन्धितै रहेको थियो, यसको प्रयोग सम्बन्धी र यसले जो कसरी काम गर्छ भन्ने कुरामा, कग्निटिभ एबिलिटी कसरी बढाउँछ भन्नेमा रहेको थियो। यस्ता विभिन्न रिसर्चहरू पनि भएका छन्। यो सबैको लागि यो उपयुक्त छ भन्ने। अब यसको समराइज फर्ममा गर्दाखेरि तिनवटा मेन भिजनमा आधारित छ। एउटा development and support, develop teaching material and the software, अहिले टिचिङ मेटेरियल डेभलप गर्ने, सफ्टवेयर डेभलप गर्नको लागि सहयोग गर्छ। अर्को training and sharing, offer teacher training and support and also share the experiences, विभिन्न सर म्याडमहरूसँग भएका एक्सपिरियन्सहरूलाई सेयर गर्ने काम पनि गर्छ, एक आपसमा कोलाबोरेसन गर्ने काम गर्छ। Next one is research and collaboration. It is equally useful in research and collaboration. यसलाई रिसर्चको लागि र कोलाबोरेसन गर्नको टुल्सको रूपमा पनि यसलाई युज गर्न सकिन्छ। अब अर्को रह्यो हाम्रो structure GeoGebra Institute of Kathmandu. हामीले त्यो आइजिआई इन्टरनेसनल जियोजेब्रा इन्स्टिच्युटसँग सम्बन्धित रहेर यो जियोजेब्रा इन्स्टिच्युट अफ काठमाडौँ जुन चाहिँ हाम्रो काउन्सिल फर म्याथमेटिक्स एजुकेसनको प्याटर्नसिपमा स्थापित संस्था हो, यो संस्था इस्टाब्लिस गरिएको छ। यहाँहरूलाई यो जानकारी पनि मैले गराएको हो, गराइसकेको। यो धेरै हाम्रो सुरुमै इस्टाब्लिस गरिएको थियो। यसमा स्ट्रक्चर अफ जियोजेब्रा, यो जियोजेब्रा इन्स्टिच्युट अफ काठमाडौँ जुन चाहिँ अहिले हाम्रो काउन्सिलभित्रै रहेको छ, काउन्सिलभित्रै फङ्सनिङको भइरहेको छ। अब यसले चाहिँ हामीले यो काउन्सिल पनि यहाँहरूलाई थाहा नै छ, यसको यो एउटा नन प्रफिट अर्गनाइजेसन हो, जुन सेन्ट्रल अफिस चाहिँ हाम्रो ललितपुर, काठमाडौँ भ्याली अथवा ललितपुरमा रहेको छ, जहाँ चाहिँ यसको लगभग 56 डिस्ट्रिक्टमा ब्रान्चहरू रहेको छ। यहाँहरूलाई थाहा नै पक्कै छ। लगभग 1000को एराउन्डमा हाम्रो लाइफ मेम्बरहरू भइसक्नु भएको छ। यहाँहरू पनि सबै धेरैजसो लाइफ मेम्बर भइसक्नु भएको छ। के हुन बाँकी हुनुभएको छ भने यसमा जोडिन सक्नुहुन्छ। हाम्रो यो संस्था यो कुनै व्यक्तिगत संस्था नभइकन, कुनै प्रफिट अर्गनाइजेसन नभइकन यो हाम्रो सबैको साझा संस्था हो। यो अहिले हामी यहाँ रहेका छौँ, भोलि पछि तपाईँहरू रहन सक्नुहुन्छ। यस्तै विभिन्न जिल्ला शाखा प्रदेशसँग पनि जोडिएर हामीले यो कामहरू गर्न सक्छौँ र इन्डिपेन्डेन्ट रूपमा पनि काम गर्न सक्छौँ भन्ने जानकारी गराएँ। अब सुरुमा हाम्रो यो नेपालमा जियोजेब्राको इनिसिएसन लिँदाखेरि हामीले पहिला यस्तो जुन अहिले त सबैले फ्रीली चलाइराखेको छौँ, जसले जसरी पनि चलाइराखेको छ, पहिला यसको चाहिँ एउटा ओनरसिप लिनुपर्ने हुन्थ्यो, एफिलिएसन जस्तो लिनुपर्ने हुन्थ्यो, जो चाहिँ प्रिभियसली हामीले यो जियोजेब्रा इन्स्टिच्युट अफ काठमाडौँले यो काउन्सिल अफ म्याथमेटिक्स थ्रु हामी यो 5जना मेम्बरबाट यसलाई इस्टाब्लिस गरिएको थियो सुरुमा, जुन नेपालमा इन्ट्रोड्युस गर्दाखेरि, जुन चाहिँ भेषराज मैनाली सर हुनुहुन्छ, अहिले उहाँ युएसमै हुनुहुन्छ, उहाँ हाम्रो लाइफ मेम्बरै हो, अहिले उहाँ नै हुनुहुन्छ। अनि उहाँको इनिसिएसनमा विशेष गरेर हामी यो कमिटीमा हामी यो थियौँ सुरुको इनिसियल कमिटीमा। त्यसपछि हामीले धेरै कुरा सबै साथीहरूले भाइले सिक्यौँ र सिकिसकेपछि यसलाई अहिले सबैले युज गरेका छौँ। अहिले त्यसरी डाइरेक्ट एफिलिएसन लिइराख्नुपर्ने अवस्था पनि छैन। अब यो लगायत हामीले विभिन्न जिल्लामा काठमाडौँ, सुनसरी, पोखरा, वीरगञ्ज, चितवन लगायत हाम्रो देशका विभिन्न ठाउँहरूमा योसँग सम्बन्धित ट्रेनिङहरू, वर्कसपहरू भइरहेका छन्, गराइराखिएको छ। काउन्सिल लगायत अन्य संस्थाहरूले पनि गराइराख्नु भएको छ। हाम्रो जुन संस्थाबाट जसरी जोडिँदा पनि हाम्रो मेन पर्पज भनेको गणितलाई इफेक्टिभली टिचिङ गर्ने र इन्ट्रेस्ट जगाउने, विद्यार्थीहरूप्रति गणितको जुन रुचि कम भइरहेको अवस्थामा त्यसलाई चाहिँ इन्ट्रेस्ट बढाउने र गणितप्रति आकर्षण गर्ने नै यसको मेन उद्देश्य हो। जसरी हामीले जुन संस्थाबाट जसरी जोडिएर पनि हामीले यसलाई हाम्रो म्याथमेटिक्स टिचरहरूले गणितलाई आकर्षण बनाउनको लागि यी सम्पूर्ण क्रियाकलापहरू गरिएको यहाँहरूलाई जानकारी पनि पक्कै छ र मैले पनि त्यो जानकारी गराएँ। यसको लगायत अब यो जियोजेब्रा हाम्रो यो सिक्ने र सिकाउने यो फन्डामेन्टल टुल्स मात्रै होइन, यो चाहिँ अहिले हाम्रो कोर्समा पनि छ। जुन ब्याचलर लेभलको तपाईँ ICT in mathematics education, master लेभलको आइसिटी इन म्याथमेटिक्स एजुकेसनको कोर्समा युनिभर्सिटीहरूले, इभन टियु, केयु युनिभर्सिटी लगायत अन्य युनिभर्सिटीले पनि यसलाई कोर्समा नै समावेश गरिसकेको छ। यहाँलाई यो पनि जानकारी गराएँ। हामीले कोर्स हेर्न सक्छौँ। आइसिटी इन म्याथमेटिक्सको कोर्समा जियोजेब्रालाई हाम्रो त्यहाँ इन्क्लुड गरिसकिएको छ। यसको इनिसिएसन विशेष हाम्रो गणेश काउन्सिल फर म्याथमेटिक्स एजुकेसनले नै हामीले इनिसिएसन लिएर यसलाई कोर्समा फन्डामेन्टली एकाडेमिक कोर्समा इन्क्लुड भइसकेको यहाँहरूलाई जानकारी गराएँ। अर्को translating the software in Nepali ल्याङ्ग्वेजमा पनि यसलाई ट्रान्सलेटिङ काम भइरहेको छ। यो प्रोग्रेसमै अगाडि बढिरहेको छ। यो तरिकाले अगाडि बढ्दैछ। अर्को फ्युचर प्लान्स भनेको हाम्रो यो कन्फरेन्स, सेमिनार लगायत रिजनल लेभलमा होइन कोअपरेसन गर्ने, कोलाबोरेसन गर्ने, नेसनली इन्टरनेसनली कोलाबोरेसन गर्ने यसको मेन प्लान छ। लगायत 77 डिस्ट्रिक्टहरूमा यो काउन्सिलको अर्गनाइजेसन थ्रु हामीले यसको कन्सेप्टहरू बिल्डअप गर्ने र यो लगायत टेक्नोलोजीसँग जोड्ने अन्य कन्सेप्टहरू पनि सँगै जोड्दै लगाने हाम्रो मेन प्लान रहेको छ। Promoting software throughout the country, conducting GeoGebra related research in the context of Nepal. हामीले योसँग धेरै रिसर्चहरू पनि भएका छन्। अब हाम्रो मास्टर्सका विद्यार्थीहरूले हामीले नै धेरै थेसिसहरू पनि सुपरभाइज गरिसकेका छौँ यो सम्बन्धी। लगायत हाम्रो आफ्नो पनि योसँग रिलेटेड छ र यो लगायत हाम्रो अन्य कुराहरू पनि जियोजेब्रासँग जोडेर रिसर्चहरू भइरहेका छन्। त्यसलाई प्रमोट गर्ने पनि हाम्रो यो मेन उद्देश्य हो। अर्को फ्युचर प्लानमा सफ्टवेयरलाई प्रोफेसनल रूपमा युज गर्ने, नेपाली ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न प्रयास गरिँदैछ, त्यसमा पनि अगाडि बढ्दैछ। अनि यसको design and development of GeoGebra friendly lesson material, हामीले यो देख्ने र देखाउने भिजुअल मात्रै होइन कि यसलाई म्याटेरियल लेसनको फर्ममा, लेसन प्लानको फर्ममा कसरी हामीले यो टेक्नोलोजिकल बेसमा लेसन प्लान कसरी डेभलप गरिन्छ भन्ने कुरा पनि हामीले यो क्रमशः त्यो गरिसकेका छौँ। त्यसलाई अब हामीले क्रमशः सिक्ने समयअनुसार सिकाउँदै यहाँहरूलाई सँग सेयर गर्दै जानेछौँ। अनि रिजनल इभेन्ट्सहरू गर्दै जाने भन्ने हो यसको। यसको एप्रुभल यसरी लिएको थियो। हजुरहरूलाई यो जानकारीको लागि मैले यहाँ पनि अनुमति पाएँ माग्छु यो जानकारीको लागि। यहाँ विशेष गरेर एप्रुभल लिनको लागि हामीले सुरुमा इनिसियल रूपमा नेपालमा चलाउनको लागि एप्रुभल लिन यसरी लिएको थियो। जुन चेयरपर्सन हाम्रो भेषराज मैनाली सर हुनुहुन्थ्यो, मैले हजुरहरूलाई अहिले देखाइसकेको छु। उहाँ मेन चेयरपर्सन हुनुहुन्थ्यो त्यो बेलामा, उहाँको सिग्नेचर सहित यहाँ रहेको छ। अर्को हाम्रो काउन्सिलको मेम्बर जुन चेयरम्यान हुनुहुन्थ्यो र काउन्सिलको प्याटर्नसिपमा यहाँ यसलाई ओनरसिप लिएको भएर सुरुमा इनिसियल स्टेजमा हामीले यसरी लिनु पर्थ्यो र यो तरिकाले हामीले काउन्सिलले यो प्रोग्राम लिएर सबै साथीहरूलाई एक आपसमा सेयर गर्दै, सिकाउँदै, सिक्दै, सिकाउँदै गर्दै अगाडि बढिराखेको छ। अब यो मैले उसको उहाँ मार्कसको पनि यहाँ देखाएँ हजुरहरूलाई। मैले यो इनिसियल स्टेजको यो कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ यो बेसिक फन्डामेन्टल इन्फर्मेसनको लागि, किनभने हामीले कुनै चिजहरू सिक्छौँ भने त्यो कसरी आएको थियो त भन्ने कुरा पनि जान्नु र त्यो चिज भनेको के हो भन्ने कुरा बुझ्नु पनि उत्तिकै आवश्यक भएको हुनाले मैले यो हजुरहरूलाई यो प्र्याक्टिकल सेसनभन्दा अगाडि मैले यो कुरामा केही जानकारी गराएको छु। अब यसमा यो अब हामीले दोस्रो सेसनमा प्र्याक्टिकल सेसनतिर अगाडि बढ्ने मैले अनुमति चाहन्छु। अब यो पहिलो सेसनमा यहाँहरूको केही जिज्ञासा छ भने मैले यो यसलाई एक फेर केही स्टप सेयर गरेर यहाँहरूको जिज्ञासा छ भने यहाँहरूले ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ र साथै च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ। हाम्रो सरहरू हुनुहुन्छ यहाँ, हाम्रो काउन्सिलको मेम्बरहरू सरहरू हुनुहुन्छ, हाम्रो टिका सर लगायत हाम्रो अम्बिक सर पोखराबाट उहाँ जोडिराख्नु भएको छ, जुन फेसिलिटेसन गरिराख्नु भएको छ। उहाँहरूले पनि केही सहयोग गर्दै च्याट बक्समा भएका कुराहरूलाई छन् भने अथवा सर म्याडमहरूको केही जिज्ञासा रहेको छ भने यो पहिलो पार्टको केही जिज्ञासा मैले एकछिन स्टप गरेर मैले हेर्ने अनुमति गरेँ।
ल, अब कसैको केही क्वेसन छ यो रिलेटेड भने होइन, उहाँहरूले सिधै सोद्धा नै हुन्छ, आफै अनम्युट गरेर अनम्युट गर्ने अप्सन छ होला। हामी धेरै छैनौँ, हामी यो फ्रेन्डली बनाउने भनेर हामीले एकदम उसमा अनम्युट गर्ने, सेयर गर्ने सबै सिस्टम राखेका छौँ।
यसमा विशेष गरेर हजुर।
सरहरूलाई नमस्कार। म
ल ल ठिक छ, आउँदै हुनुहुन्छ।
हजुर सर,
भविन्द्र।
सरलाई नमस्कार, म उदयपुरबाट भविन्द्र कुमार बस्नेत भन्ने मान्छे बोलेको हजुर।
हजुर सर, हजुर।
यो जियोजेब्रा काउन्सिलको मेम्बर चाहिँ कसरी बन्ने होला? मलाई पनि यो इच्छा जाहेर भयो। यो मेम्बर चाहिँ यसको प्रोसेस के हो, कसरी मेम्बर बन्न सकिन्छ यसको?
ए हजुर। हजुर, एकदम धन्यवाद।
सर्टली श्री सरले नै भन्दा हुन्छ त्यो।
हजुर, यसको मेम्बरसिप भनेको यहाँको अहिले चाहिँ यसको मेम्बरसिप त्यति अप्ठ्यारो छैन। यहाँहरूले के भने अनलाइन हामीले अहिले 3000 यसको मेम्बरसिप जुन लाइफ मेम्बरसिप हामीले बनाउने गरिरहेको छ, त्यो एकपटक बनेपछि सधैँलाई हुन्छ र यसको 3000 रहेको छ। योभन्दा अगाडि हाम्रो 2500 थियो, अहिले चाहिँ यो नै हाम्रो अधिवेशनबाट 3000 अलिकति बनाइएको छ अधिवेशनको म्यान्डेट अनुसार अधिवेशनबाट। र यहाँले एउटा अनलाइनमा फर्म भर्नुपर्ने हुन्छ। फर्म चाहिँ यहाँहरूलाई उपलब्ध गराइन्छ। फर्म दुई तरिकाले उपलब्ध, एउटा हामीले जिल्लाकै मेम्बरबाट हाम्रो जुन यो 3000मा जिल्लालाई, जिल्लाको र केन्द्रलाई, जिल्ला प्रदेश र केन्द्रलाई त्यो डिभाइड गरेर एमाउन्टहरू जान्छ। यहाँहरूलाई त्यो जिल्लाबाटै बन्न पनि सक्नुहुन्छ। हजुर जुन जिल्लामा हुनुहुन्छ त्यही जिल्लाको काउन्सिलको हाम्रो कमिटी रहेको छ, त्यहाँबाट पनि बन्न सक्नुहुन्छ। दुईवटा तरिका, एउटा फर्म चाहिँ यहाँहरूले वेबसाइटमा पनि पाउनुहुन्छ, नभए फर्म जिल्ला मार्फत अथवा हजुरहरूलाई आवश्यक पऱ्यो भने हामीलाई इमेल दिनु भने हामीले फर्म चाहिँ पठाउँछौँ। त्यो फर्म हजुरहरूले भरेर 3000 रुपियाँ चाहिँ
श्री सर सायद उहाँ जिल्लाबाट भन्दा पनि काउन्सिलबाट भन्दा जिल्लाको कमिटी फर्म गर्नेतिर हुनुहुन्छ जस्तो लाग्यो मलाई, होइन?
अनि जिल्लाबाट त्यहाँबाट फर्म भरिसकेपछि हजुरहरूले फर्म र अनि एमाउन्ट चाहिँ हामीले काउन्सिलकै एकाउन्टमा एमाउन्ट पठाउँछौँ, अनलाइन रूपमै पठाउन सकिन्छ। त्यो एमाउन्ट अनलाइनमा पठाइसकेपछि हामीले यहाँलाई मेम्बरको जुन सर्टिफिकेटहरू प्रोभाइड गरिन्छ। जब सर्टिफिकेट स्क्यान गरेर हजुरहरूले भरेको फर्म चाहिँ इमेल गरिसकेपछि र एमाउन्टहरू डिपोजिट गरिसकेको स्लिपसँगै स्लिप चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो दुईवटा भएपछि यहाँहरूलाई सर्टिफिकेट प्रोभाइड हुन्छ र यहाँ लाइफ मेम्बर बन्न सक्नुहुन्छ।
अनि के सर, यो उदयपुर जिल्लामा जिल्ला काउन्सिल तयार भएको छ त, गठन भएको छ?
हाम्रो उदयपुर जिल्लामा पहिला गठन भएको थियो अलिकति धेरै अगाडि, मलाई जहाँसम्म हजुर।
श्री सर, म एकैछिन भन्छु यसमा। हाम्रो हुनुहुन्छ सर, खत्री सर हुनुहुन्छ त्यहाँको अध्यक्ष, खत्री के अरे हाम्रो।
हजुर रमेश सर।
म भोलि हामी सबै टिपाउँला नि हजुरलाई। हुन्छ सर, हस्, thank.
Arjun Khatri.
हो, अर्जुन खत्री अध्यक्ष हुनुहुन्छ। हो सर, हो।
ए ए,
भविन्द्र सर, भोलि नै हामी डिटेलमा कुरा गर्छौँ कसरी बन्ने के गर्ने भन्ने कुरा।
हस् हस्, ओके ओके, हस्, मैले बुझ्न।
र यसमा मैले अलिकति होइन के थप्न चाहेँ भने अहिले श्री सरले जुन जियोजेब्रा होइन इन्स्टिच्युट अफ काठमाडौँको सुरुवात गर्नुभयो, त्यसपछिको कार्यकालमा म पनि थिएँ होइन, चेयर भएर बसेको। त्यसपछि धेरै पछि हामीले फेरि म काउन्सिलबाट अलिकति अफ भएँ, अहिले मात्र अन भएको हो काउन्सिलमा आएको। त्योभन्दा अफ हुँदा बित्तिकै हामीले म मेरो अब लिडरसिपमा अनि अम्बिक सर हुनुहुन्छ, अम्बिकलाई त्यतिखेरदेखि नै लिएको।
कोही जना हामीलाई कोही छैन।
त्यसपछि हाम्रो के अरे राजाराम अम्बिकजी, राजाराम के अरे हाम्रो के अरे मैले नाम बिर्सेँ,
रामराजा।
होइन दयाराम कायस्थ, सरी होइन दयाराम कायस्थ।
दयाराम सर, दयाराम।
अनि त्यसपछि सरोजा नेउपाने र नरहरि आचार्यको एउटा पाँचजनाको हाम्रो लिडरसिपमा जियोजेब्रा नेटवर्क अफ नेपाल भनेर सुरु गऱ्यौँ। अब त्यो यो नेटवर्क भनेको के हो भने यो इन्स्टिच्युटहरूको पनि सर्टेन रिजनमा सर्टेन उसलाई कमान्ड गर्ने किसिमको एउटा पोजिसन रहेछ त्यहाँ। अनि हामीले अहिले पनि यो ट्रेनिङ सुरुवात गर्ने एउटा इनिसिएट लिने भनेको हामी जियोजेब्रा नेटवर्क अफ नेपाल र काउन्सिल फर म्याथ एजुकेसनको जोइन्ट कोलाबोरेसनमा हो र यो एउटा दुइटाको जोइन्ट एफोर्ट हो भन्दा हुन्छ होइन। श्री सरले त्यो भन्दाखेरि हामीले यो जियोजेब्रा नेटवर्क अफ नेपाल भने के हो भनेर साथीहरूले नचिन्नु होला, त्यो भएर मैले अलिकति थपिदिए मात्रै हो। अनि फाउन्डेसन त्यही हो, जुन बेलामा म अब काउन्सिलमा सचिव थिएँ त्यो बेलामा जियोजेब्रा इन्स्टिच्युट अफ काठमाडौँ भनेर सुरु भयो।
हस्।
पछि मैले त्यसपछि अध्यक्ष भएर एउटा कार्यकाल बिताएँ। त्यो बेलामा मैले त्यति धेरै काम गर्न सकेन। अब काम गर्न सक्नु नसक्नु विशेष रूपमा त्यो टिम अब अरूको पनि हुनसक्छ। अनि पछि फेरि मलाई त्यो जियोजेब्रा अर्गनाइजेसनले एउटा अफर गर्यो, मैले आफैले गरेँ नि होइन, त इन्स्टिच्युटको अफ काठमाडौँको यसरी काम गरे मान्छे, मैले प्रपोजल पनि पठाएर उसले काम गर्ने भनेर धेरै कामहरू पनि उनीहरूको पेपर वर्कहरूमा गरे मान्छे, तैँले यस्तो सुरु गर्न त उसले जियोजेब्रा इन्स्टिच्युट अफ काठमाडौँ नै रिभाइभ गर भनेर मलाई इमेल पठाएको थियो। र मैले के भने म अहिले काउन्सिलमा नभएको हुनाले म रिभाइभ गर्न सक्दिनँ, अब म रिभाइभ गर्न नसक्ने भएपछि अर्को इन्स्टिच्युट पनि सुरु म गर्दिनँ। मलाई अब नेटवर्कको जिम्मा दिन्छस् भने म गर्छु, नत्र गर्दैन भनिसकेपछि उसले नेटवर्कको जिम्मा दिए हो। त्यसपछि उसले फर्मल प्रोसेस गर भनेर बनायो हो। त्यो भइसकेपछि अब अहिले हामीले, म अहिले 2 in 1 भन्नेतिर छु। अहिले काउन्सिल फर म्याथ एजुकेसनको होइन अब महासचिव र जियोजेब्रा नेटवर्क अफ नेपालको प्रेसिडेन्टको रूपमा काम गरिरहेँ जोइन्टली। अब एउटै भन्दाखेरि हुन्छ। र अब यसमा अब हामीलाई कोलाबोरेट गर्ने एकदम एक्टिभ पार्टनरको रूपमा हाम्रो अम्बिक बरालजी हुनुहुन्छ यो जियोजेब्रा नेटवर्क अफ नेपालको तर्फबाट। उहाँ काउन्सिलको तर्फबाट पनि हो, सिरिजी पनि हुनुहुन्छ होइन, उहाँ पनि दुइटै हो, म पनि दुइटै हो, सबै हामी जति छौँ। अब हाम्रो यो जियोजेब्रा नेटवर्क अफ नेपालको मेम्बरसिप छैन, इन्स्टिच्युट खोल्न पाइन्छ। अनि इन्स्टिच्युट तपाईँले कस्तो त्यो त्यसको लागि फर्दर काम गर्नुपर्छ। र अहिले हामीले अब काउन्सिललाई नै स्ट्रेन्थन गरेर काउन्सिलभित्र नै जियोजेब्राको प्रोग्रामहरू ल्याउने भनेर प्लानमा छौँ। त्यसै अनुसार हामीले अगाडि बढेका छौँ। यो ब्रिफ अब हिस्टोरिकल ब्याकग्राउन्ड पनि चाहिन्छ, हामी कहाँ छौँ, कि कुन उसमा छौँ, होरिजनमा छौँ भन्ने कुराहरू, कसरी डेभलप भएको छौँ भन्ने कुराहरू। ल अब केही क्वेसनहरू मैले देखेन।
हस् हस्, अब टिका सर, अब धन्यवाद यहाँलाई यो जानकारीको लागि। मैले यही क्रममा जानकारीकै क्रममा सर म्याडमहरूलाई एउटा अर्को पनि जानकारी गराइहाल्छु। अब यो हाम्रो गणित शिक्षा परिषदसँग सम्बन्धित एउटा हाम्रो नवरत्न अक्षय कोषबाट एउटा स्थापना भएको, एउटा पुरस्कार स्थापना भएको छ, जसमा एमएड लेभलको, मास्टर लेभलको म्याथमेटिक्सको थेसिसलाई, उत्कृष्ट थेसिसलाई वार्षिक रूपमा अवार्ड गरिएको छ। यो हाम्रो अधिवेशनमै हामीले 2 वर्षको हाम्रो जुन पहिला केही कारणले कोभिडको कारणले रोकिएको भएको हुनाले 2 वर्षको एकैपटक अहिले हामीले यो अवार्ड डिस्ट्रिब्युट गरिसकेका छौँ। त्यो अवार्ड चाहिँ हामीले क्यास प्राइस र लगायत सर्टिफिकेटको अवार्ड रहेको छ। अहिले दुईजना हाम्रो निर्मला यादव र अर्को एकजना, मैले ठ्याक्क नाम भयो, दुईजना भाइ, अहिले एकजना भाइ र एकजना बहिनीले उत्कृष्ट थेसिसको अवार्ड पाउनुभएको छ। यहाँहरूलाई पनि यो आफ्नो ठाउँमा चाहिँ यो कुरा पुऱ्याइदिनु हुन मैले अनुरोध गरेँ। र मैले मेरो अब यहाँ क्वेसन खासै त्यस्तो क्वेसन भएको जस्तो लागेन। अब म एकचोटि च्याट बक्समा सर हेर्छु।
छैन श्री सर, छैन, तपाईँ अगाडि बढ्दा हुन्छ प्र्याक्टिकल सेसनमा।
ठिक छ। अब क्वेसन त्यस्तो ठ्याक्क नभएको हुनाले अब मैले चाहिँ हाम्रो प्र्याक्टिकल सेसनको दोस्रो चरणमा म प्रवेश गरेँ, हाम्रो अलिकति टाइम अगाडि भएको हुनाले पनि। अब प्र्याक्टिकल सेसनमा एकदम
श्री सर अलिकति हामीले टाइम एक्सटेन्ड गर्नुपर्छ होला होइन, हामी 8:45 भइसक्यौँ, अराउन्ड हाफ एन आवर जति जानुपर्छ होला।
ठिक छ, ठिक छ। अब यो प्र्याक्टिकल सेसनमा हामीले हिजो जुन जियोजेब्रालाई हाम्रो यहाँ म्यामहरू हिजो अप्ठ्यारो भयो भन्नुहुन्थ्यो, आज उहाँलाई देखिरहेको पनि छैन, उहाँ सिर्जना म्याम ए हुनुहुन्छ, ठिक छ।
होइन, हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
अब हिजो हामीले यसलाई विशेष डाउनलोड कसरी गर्ने, इन्स्टल कसरी गर्ने भन्नेमा हिजो हामी फोकस रहेका थियौँ र यो इन्स्टल गर्दाखेरि सर म्याडमहरूको इन्स्टल भइसकेको छ भन्ने अब अपेक्षा त छ, तैपनि मैले एकचोटि यो इन्स्टलेसनको कुरा पनि अलिकति रिभ्यू मात्रै गरेँ। अधिकांश सर म्याडमहरूले त पहिल्यै गरिसक्नु भएको छ, विभिन्न कार्यक्रम मार्फत पनि गरिसक्नु भएको छ, तैपनि हिजो हामीले इनिसिएसन लिँदाखेरि इन्स्टलेसनको कुराहरू पनि गरेका थियौँ। यदि कसैको भएको छ या छैन भन्ने कुरा छ भने पनि मैले अलिकति थोरै त्यसलाई रिभ्यू गरेर म अगाडि बढ्छु। मैले रिभ्यूमा फेरि पुनः एकचोटि सेयर गर्ने अनुमति मागेँ। हस्, देखिएको छ होइन टिका सर?
ठिक छ सर, ठिक छ, उहाँहरूको केही कन्सर्न आएको छैन, आयो भने हामी अपडेट गराउँछौँ, तपाईँ अलि अगाडि बढ्नुहोस् होइन।
ठिक छ, ठिक छ।
तपाईँहरूको कन्सर्न जति बेला आउँछ त्यतिखेर हामीले ब्याक गएर अथवा त्यसलाई साइडमा अलिक पछाडि पोस्टपोन गरेर हामी काम गर्न सक्छौँ। सो होइन, अब यो अनलाइनमा ठ्याक्कै इमिडिएटली प्रम्प्ट रेस्पोन्स आउँछ भन्ने छैन, कति बेला आउँछ थाहा हुँदैन।
अब मैले यहाँहरूको हिजो डाउनलोड गरेको सर म्याडमहरू गरिसक्नु भएको छ। मेरो यो स्क्रिन देखिएको छ होइन टिका सर अहिले?
सर देखिएको छ।
हस् हस्। अब मैले यहाँ हामीले के थियो भने कहाँबाट सुरु गरेको थिएँ नि, यसरी सुरु गरेँ मैले। एकदम हिजोको इनिसियल स्टेजको डाउनलोड गर्नेलाई एउटा रिभ्यू गराएँ। आज हामीले पुनरावलोकन भनिन्छ नि, जुन हाम्रो क्लासरुममा टिचिङ गर्दा त्यसलाई त्यही जस्तै नै मैले यहाँ पुनरावलोकनको रूपमा मैले रिभ्यू गराएँ अलिकति। यहाँ पहिला के गरियो भन्दाखेरि हामीले यो ब्राउज गर्ने ठाउँमा www.geogebra.org अनि यसलाई स्ल्यास गरेर हामीले डाउनलोड गरेपछि हामीले डाइरेक्ट डाउनलोड यस्तो गरिएको थियो।
डाउनलोडमा गरिएको थियो। geogebra.org अनि स्ल्यास गरेर डाउनलोड गर्नुभयो भने हामी ठ्याक्कै डाउनलोडमा डाइरेक्ट यसरी पुग्छौँ। यहाँलाई यो डाइरेक्ट आइहाल्यो। अब यसको तल हेर्दै जानुभयो भने यहाँ के छ भने यो जियोजेब्रा क्लासिक 5 यहाँ देख्न सक्नुहुन्छ। यो क्लासिक 5 एडभान्स फिचर भनेको छ। यो चाहिँ यहाँ डाउनलोड छ हो। हजुरहरूले यो डाउनलोड गरेर थिच्नु भयो होला पक्कै पनि हिजो। डाउनलोड गरिसकेपछि यो माथिको तपाईँको यो फोटो हुने आइडीको जुन साइन इन गर्ने ठाउँमा फोटो सहित नजिकै यहाँ डाउनलोड भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यसरी डाउनलोड गरिसकेपछि यसरी आएर यहाँ बसेको होला पक्कै पनि। अब हेर्नुहोस् है त, अब यो कहाँ गएर बस्यो हजुर,
किताब एकाइ 8मा हुन सक्छ सायद।
यसरी अब डाउनलोड मैले यहाँ अझै यसलाई ब्याक गरेँ। डाउनलोड भइसकेपछि हजुरहरूको यसमा आएर बस्छ। यो माई कम्प्युटरको यो साउन्ड चाहिँ हामीले अलिकति म्युट गर्नु पर्ला जस्तो लाग्छ। यो अनलाइन प्लेटफर्म हो, सर म्याडमहरूले त्यो चाहिँ आफैले बुझिदिनु होला। अब डाउनलोड हाम्रो यो माई कम्प्युटरको भित्र गएर डाउनलोडमा गएर यसरी बस्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी बस्यो, यसरी बसेको छ। जुन चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो हाम्रो यो के अरे विन्डोको उसको पनि सँगसँगै आइरहेको छ, विन्डो डिफेन्डरको। यो यस्तो खालको अप्सन आइरहेको छ होला सायद। अनि यो पछि हामीले यसमा क्लिक गर्छौँ। अहिले डाउनलोड चाहिँ भयो तर इन्स्टल भएको छैन। अब यसलाई क्लिक गर्छौँ। क्लिक गरेपछि यस्तो अप्सन हुँदै आउँछ, हेर्नुहोस् है त एक सेकेन्ड, यस्तो हुँदै आउँछ। अब हजुरले केही गर्नु पर्दैन, जस्ट यस गर्नु, यस गर्नुहोस्, सरी यहाँ यस गर्दै अगाडि बढ्नुहोस्। कता हरायो एकछिन है, यस गर्नुहोस्। यस गर्दै गएपछि यस यस गर्नु, नेक्स्ट गर्नु, लास्टमा यस्तो आउँछ। अब यो गर्नु, यस गरिसकेपछि नेक्स्ट गर्नु है, एकछिन है, नेक्स्ट गर्नुहोस् है, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि यो एग्री गर्नु पर्यो। हामीले यो जुनसुकै पनि यो सफ्टवेयरहरू इन्ट्री गर्दाखेरि उसको टर्म्स एन्ड कन्डिसन चाहिँ हामीले फलो गर्नुपर्छ। त्यसकै टर्म्स एन्ड कन्डिसन हो यो चाहिँ। लगभग हजुरले पढ्ने भनेको खास उयो हामीले जुन ब्याङ्किङ सिस्टममा पनि लोन लिने पर्यो, त्यस्तो ब्याङ्कको कार्यक्रम फर्म भर्नु पर्यो, एकाउन्ट खोल्नु पर्यो भने जम्मै टर्म्स एन्ड कन्डिसन पढ्नुपर्छ भनेर टिक गरेर साइन गर्नुपर्छ नि। यो चाहिँ डिजिटल रूपमा डाउनलोड गर्ने टर्म्स एन्ड कन्डिसन यो पढेँ भन्ने कुरा हो र यसको I agree गर्नु पर्यो। I agree गरिसकेपछि अनि यहाँ स्ट्यान्डर्ड फर्ममा यसलाई केही गर्नु पर्दैन, नेक्स्ट छ। अब इन्स्टल गरिदिनु, काम सकिन्छ। मेरोमा यहाँ पहिल्यै इन्स्टल भइसकेको पनि होला, नभए इन्स्टल गरिदिएपछि यसरी आउँछ। यो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यसरी इन्स्टल हुन्छ यसको। यो मेरो यहाँ पहिला पनि छ होला, अब यसमा डबल इन्स्टल हुने भयो। यसरी इन्स्टल हुन्छ, केही समय लाग्छ, हजुरहरूले देख्न सक्नुहुन्छ यसको फाइलहरू एक्सट्र्याक्ट भइरहेको छ, यसरी आउँछ है। अब इन्स्टल भइसक्यो, अब तपाईँ फिनिस गरिदिनुहोस्। अब जियोजेब्राको अब हाम्रो यसरी खुलिहाल्यो, हजुरहरूलाई यसमा खासै समस्या छैन, यो खुलिहाल्यो। अब हामीले यो देख्न सक्छौँ, यो जियोजेब्राको हाम्रो प्लेटफर्म हो। यसमा हामीले अहिले मैले भनेको कुरा दुईटा भ्युजहरू रहेको छ, यहाँ दुईटा मात्रै देखिएको छ, अर्को भ्युज पनि हामीले भ्यूबाट हेर्न सकिन्छ, स्प्रेडसिट भनेर यसरी अर्को भ्यू पनि सँगै हेर्न सकिन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो अल्जेब्रिक भ्यू भयो, यो चाहिँ ग्राफिकल भ्यू भयो, यो चाहिँ हाम्रो के भयो त स्प्रेडसिट भ्यू भयो। हामीले यहाँ चाहिँ जस्तै एउटा पोइन्ट हजुरहरूले कुनै अब यसलाई एउटा पोइन्ट कुनै राख्नुभयो होइन, यहाँ कुनै पोइन्ट हाल्ने बित्तिकै तपाईँ इक्वेसन यहाँ दिने बित्तिकै के हुने भयो त, तपाईँको यहाँ ग्राफमा दिने बित्तिकै दुईवटा है, यसलाई चाहिँ भ्यूमा अल्जेब्रिक भ्यूमा हेर्नुभयो भने यसरी यो मात्रै आयो भने अहिले ग्राफिक मात्रै आयो होइन। अब हजुरले यो भ्यूलाई चेन्ज गरेर अल्जेब्रिक भन्यो भने यसरी आयो। अब यसलाई भ्यूबाट स्प्रेडसिट ल्याउनु पऱ्यो भने यहाँ स्प्रेडसिटमा यसरी स्प्रेडसिट आयो। हजुरहरूले यो कुरा बुझिसक्नुभयो होला हिजोबाटै। अब यस्तो भयो, हजुरहरूले मैले यसलाई यसरी स्प्रेड गरेँ। अब हाम्रो ग्राफिकबाट जाँदाखेरि ग्राफिक टुल्सहरू हुन्छ, यहाँबाट भ्यूबाट हेर्न सकिने भयो यसरी है। सर म्याडमहरूलाई यो चाहिँ लगभग मैले यति कुरा बढाएँ र यति। अब हामीले केमा छौँ, जस्तै यो अल्जेब्रिक भ्यूको काम के हो भन्ने कुरामा हिजो पनि रिभ्यू गर्छु मैले। एउटा पोइन्ट हजुरहरूले यसरी पोइन्ट लिनुभयो भने यो पोइन्टको कोअर्डिनेट आउँछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो एक्सिस छ, माथि why axis छ, यो पोइन्ट ए भनेर राख्नुभयो भने यो एक्स एक्सिस र वाइ एक्सिसको रिफरेन्स लिएको छ यसले, र यो ए भन्ने पोइन्ट राख्ने बित्तिकै ए को कोअर्डिनेट आउँछ जुन चाहिँ अल्जेब्रासँग कनेक्ट भयो। हजुरहरूले देख्न सक्नुहुन्छ अल्जेब्रासँग त्यसलाई कनेक्ट भयो। यो हजुरहरूले यहाँ जोइन हुँदाखेरि कम्तीमा हामीले यो अनलाइनको एउटा इथिकल रूपमा जोडिँदाखेरि हामीले आफ्नो नामलाई हजुरहरूले आफ्नो प्रपर नाम रिनेम गर्न हजुरहरूले त्यो नाममा क्लिक गरेर राइट क्लिक गर्नुभयो भने त्यहाँ रिनेम भन्ने अप्सन आउँछ। रिनेमबाट हजुरहरूले आफ्नो प्रपर नाम राखिदिनु होला, त्यसले गर्दा सजिलो हुन्छ। अब हामीले यहाँ हेर्दै जाँदा नचिनेको भएर कहिलेकाहीँ रिमुभ पनि हुनसक्छ, त्यसैले हजुरहरूले आफ्नो प्रत्यक्ष नामहरू जोडिन सक्नु हुनेछ, ताकि हामीले हजुरहरूलाई नामबाट पनि हजुरहरूसँग परिचय गर्न पाइयोस्, इन्ट्रोड्युस हुन पाइयोस् भन्ने कुरा पनि हो। मैले ए को कुरा मैले यहाँबाट सुरु गरेँ। अल्जेब्राको ए लेख्ने बित्तिकै यहाँ पोइन्ट आए। अब हजुरहरूले यसलाई धेरै डिजाइन गर्ने पछि हामीले यो क्रमशः सिकाउँदै जान्छौँ। हजुरहरूले यसलाई चाहिँ यहाँ विभिन्न अप्सनहरू रहेको छन्। आजकोमा हामीले खास parallel line, perpendicular line, segment भन्ने कुरा आजको लेसनमा रहेको छ। म त्यता पनि फोकस गर्छु, विशेष लेसनलाई पनि ध्यान दिएर। अब यहाँको यो बटन जुन देखाउनु भएको छ यो चाहिँ मुभ बटन हो। यो मुभ बटन भनेको जस्तै यो पोइन्टलाई मैले यो ठाउँबाट अर्को ठाउँमा लानुपर्ने अवस्था नै हुन्छ। यस्तो जस्तै यो पोइन्टलाई यसरी ड्र्याग गरेर अर्को ठाउँमा यसरी लानुपर्छ, है लान पनि सक्छु है यसरी। यो भनेको मुभ बटन हजुरहरूले देख्न सक्नुहुन्छ, यो एरो जस्तो छ यो मुभ बटन। यसले अर्को पनि के काम गर्छ भने रिफ्रेस हुने काम गर्छ। जस्तै हामीले जुन कोभिडको बेलामा प्रत्येक काम गर्ने बित्तिकै हात धुने भनेको थियो नि, त्यस्तै कुराहरू यो पनि एउटा रिफ्रेस गर्ने काम पनि यसले गर्छ। कहिलेकाहीँ हामीले इमिडिएटली यसमा काम गरेको गरे गरियो भने त्यसले चाहिँ यो सँगसँगै जोडिँदै जान्छ। त्यसलाई रिफ्रेस गर्नुभयो भने फेरि न्यू कामको इनिसिएसन लिन्छ है। हजुरहरूलाई मैले यो जानकारी गराएँ। अब यो पोइन्ट हुने बित्तिकै यसको पोइन्टलाई धेरै डिजाइन गर्न सकिन्छ। हिजो हाम्रो अमित सरले पनि भन्नुभएको थियो। यसलाई चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, यो कलर यसरी गर्नुभयो भने यहाँ डिफ्रेन्ट कलर पोइन्ट हेर्नुहोस् त, डिफ्रेन्ट कलर दिन सकियो। यी यसरी हामीले कलर चुज गर्न सक्छौँ यस्तो। अर्को कुरा अब यो पोइन्ट कहिलेकाहीँ त हामीले यो पोइन्ट ठुलो चाहिन सक्छ, अलि देखाउन सक्छौँ, कहिले सानो पोइन्ट चाहिन्छ। जस्तै हामीले क्वेसनहरू बनाउँदा ठुल्ठुलो पोइन्ट राखेर क्वेसन त बन्दैन, भर्टिसेसहरू ठुल्ठुलो बनाएको फिगर त हुँदैन। त्यस्तो बेलामा यो पोइन्ट सानो बनाउनु पर्छ। अनि अन्य बेलामा हामीले देखाउनु पर्ने ठाउँ चाहिँ बोर्डमा देखाउनु पर्यो भने त्यसलाई अलि ठुलो बनाउनु पर्छ। त्यो कुरालाई हामीले यहाँबाट हेर्न सक्छौँ। यहाँ चाहिँ यो छ, यसलाई चाहिँ हामीले यता लग्यो, यो स्लाइडर जता सार्यो त्यही अनुसार ठुलो र सानो हुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ यसरी। अब यो पोइन्टको यसरी हामीले ठुलो सानो बनाउन सक्छौँ। अब यसको लगायत होइन, म ग्राफ खिच्दाखेरि यो हाम्रो ग्राफमा जुन क्रस दिन्छ त्यो क्रस बनाउँछु भने नि यस्तो गर्नु भने क्रस बन्छ, यस्तो गर्नुभयो भने यो सर्कल भयो, यस्तो भयो, यसरी पोइन्ट पनि डिफाइन गर्न सक्छौँ। यी पोइन्टको कस्तो सेप बनाउने हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिन्छ बटन लेफ्टमा जाने राइटमा जाने बटन चाहिन्छ भने त्यो पनि हामीले यसरी क्रिएट गर्न सक्छौँ, यसरी बनाउन सक्छौँ। हजुरहरूलाई मैले यो पनि अलिकति जानकारी गराएँ। अब अर्को कुरा, अब यो पोइन्टमा हामीले अहिले केही पनि छैन, हामीले पोइन्टको नजिकै लगेपछि यसको कोअर्डिनेट देखाएको छ। अब यो कोअर्डिनेटलाई हामीले यहाँ कसरी हेर्न सकिन्छ भनेपछि यो हिडन भनेपछि यहाँ केही देखिँदैन, हेर्नुहोस् केही देखिएको छैन, पोइन्ट मात्रै छ। अब नेम गर्नुभयो भने ए भनेर त्यसको लेबलिङ गर्यो। अब अर्को नेम एन्ड भ्यालु भन्नुभयो भने यसरी देखाइए, नेम पोइन्टको नाम ए पनि देखायो र त्यसको करेस्पोन्डिङ कोअर्डिनेट पनि देख्न सकिन्छ। अर्को के गर्न, भ्यालु मात्रै भने नि त्यो ए आउँदैन, अब 3 4 मात्रै भयो। त्यसको कोअर्डिनेट भनेको हाम्रो यहाँ हेर्नु त एक्स एक्सिसको 3 वाइ एक्सिसको 4 छँदैछ है। अब अर्को हामीले यसरी क्याप्सनमा भनेको यसरी क्याप्सनमा अन्य कुराहरू पनि लेख्न सकिन्छ। यो एउटा कुरा मैले हजुरहरूलाई यसको जानकारी गराएँ। अर्को यहाँ देख्न सक्नुहुन्छ यो जुन चाबी जस्तो देख्न सक्नुहुन्छ, यो चाबी भनेको यसलाई फिक्स गर्नु भने पोइन्ट चाहिँ फिक्स हुन्छ। यसलाई लक गर्नुभयो भने, यसरी लक गर्नुभयो भने अब यो पोइन्ट तपाईँले म चलाउनु खोज्नुभयो, यसरी हेर्नुहोस् त, यी चलाउने अहिले जसरी चलेको थियो नि अब चल्दैन, हेर्नुहोस् त यो चल्दैन, यो लक भयो। अब यसलाई लकलाई खोल्न यसलाई मुभ गराउनु पर्यो भने हामीले यो लकलाई यसरी खोल्नु पर्यो, अनि बल्ल यो के हुन्छ, यसरी मुभ हुन्छ होइन। हजुरहरूले यो पोइन्ट मात्रै होइन, हजुरहरूले एउटा के बुझ्न सकिन्छ भने यो पोइन्टलाई जसरी जे काम गरियो त्यही काम हामीले फिगर अब्जेक्टहरूलाई पनि गर्छौँ, एउटै कुरा हो, यो रिपिटेसन हुन्छ। हजुरहरूले यो ओहो धेरै यसमा भयो अर्कोमा के होला भन्नु परेन। हजुरहरूले यसमा जे जे फङ्सन गर्नुहुन्छ त्यो फङ्सन चाहिँ अन्य कुरा फिगर बनाउँदा पनि त्यही फङ्सनहरू फलो गरिन्छ। त्यस कारणले यो बेसिक कुरा हजुरहरूले राम्रोसँग बुझ्नुभयो भने अन्य एडभान्स रूपमा इजिली जान सक्नुहुन्छ। मैले त्यो पनि जानकारी गराएँ। हामीसँग यो बुक पनि रहेको छ, यो जियोजेब्राको फन्डामेन्टल बुकको फर्ममा पनि हामीले तयार पार्दैछौँ। त्यो बुकहरू पनि मैले हिजो पनि अलिकति सेयर गरेको थिएँ। हामीले त्यो बुककै फर्ममा स्टेप बाई स्टेप कसरी जाने भन्ने कुरा, जुन विशेष गरेर त्यो हाम्रो कोर्स बुक ब्याचलर लेभलको कोर्स बुकको लागि तयार बनाइएको हो, तर त्यो जुनसुकै लेभलमा पनि यो जियोजेब्राको लागि उपयुक्त हुन्छ भन्ने कुरा मैले जानकारी गराएँ। अब मैले पोइन्टको कुरा यो भने, अब पोइन्ट भएपछि हजुरहरूले यो धेरै कुराहरू आएको छ। जस्तै मैले तिनवटा पोइन्ट यसरी लिएँ सिम्पल, यता तिनवटा पोइन्ट यसरी लिएँ, कतै लिएँ यी, अथवा दुईवटा पोइन्ट मात्रै लिएँ भन्नुहोस् न, दुईवटा पोइन्ट लिएँ। अब कहिलेकाहीँ यो पोइन्टलाई मैले होइन हाम्रो फिगर क्वेसनहरू बनाउँदा अथवा कुनै काममा होइन म एलाई ए को ठाउँमा त एक्सवाइजेड राख्नु मन थियो अथवा एक्स राख्नु मन थियो भने इजिली तपाईँले हजुरले के गर्न सक्नुहुन्छ भने एलाई के गर्नु भने राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ रिनेम भनेर आउँछ। अब मैले एलाई होइन के बनाउनु त एक्स बनाउनु मन लाग्यो भने एक्स यसरी एक्स बनाउन सक्नुहुन्छ। एक्स बनाउन भने एएक्स भयो, हेर्नुहोस् त। अब सीलाई होइन म यो सी होइन मलाई वाइ चाहिएछ भने रिनेम गर्नुहोस्, यसलाई वाइ बनाउनुहोस्, वाइ बनाउनुहोस्, वाइ भने रिनेम गर्दा जे बनाउनु भयो त्यही नै भन्छ। अब एक्सलाई होइन म नामै दिन्छु, कुनै विद्यार्थीको नामबाटै मैले त्यो विद्यार्थीलाई त्यसलाई नै इक्जाम्पलको रूपमा युज गर्छु भने जस्तै राम भन्नुभयो भने यहाँ रामै आउँछ, हेर्नुहोस् न यसरी ए हजुरहरू देख्न सक्नुहुन्छ है। अब जस्तै रामको घरबाट श्यामको घरमा जोड्ने भनेर यसरी हामीले प्र्याक्टिकल इक्जाम्पलहरू दिएर सिकाउन प्रयास गर्छौँ भने यो पनि उपयुक्त हुनसक्छ भन्ने मैले एउटा जानकारी गराएँ। अर्को हिजो क्वेसन पनि के आएको थियो भने यो ग्राफ कहिले आउने कहिले नआउने भन्ने कुरा आएको थियो। हजुरहरूलाई मैले के जानकारी गराएँ भने अब ग्राफको सिम्पल कुरा हजुरहरूले यो ग्राफमा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ दुईटा कुरा छ, एउटा ग्राफ छ, एउटा चाहिँ यो एक्सिस छ। ग्राफमा क्लिक गर्नुभयो भने यो ग्राफ हट्यो, फेरि गर्नुहोस् आयो होइन, क्लिक गर्नुहोस् हट्यो, ग्राफको कुरा यो हो। अब यसकै आडमा हाम्रो एक्सिस छ, कहिलेकाहीँ त फिगर बनाउँदा एक्सिस त चाहिँदैन, एक्सिस हटाउनु पऱ्यो भने यो एक्सिसमा क्लिक गर्नुहोस् हट्यो, फेरि गर्नुहोस् आयो होइन, यो राख्नु फेरि गर्नुहोस् आयो, आउने जाने, क्लिक गर्नुहोस्, यसरी एक्सिस राख्ने र हटाउने गर्न सकिन्छ। अब यो पछि मैले यसलाई के गर्ने, दुईटा लाइन जोड्नको लागि मैले यसलाई ए नै राखेँ अहिले यो नामभन्दा, यो कुनै पोइन्ट एक्स नै भनौँ न, एक्स एक्स भन्दा ए नै राखेँ, सुरुमा ए नै थियो। अनि अर्को वाइमा बी थियो, यसलाई मैले बी गरेँ, बी गराएँ। हजुरहरूले यो बुझिराख्नु भएको छ अनि मैले बुझेको छु। ए को कोअर्डिनेट 3 4 छ, बी को कोअर्डिनेट 7 2 छ। अब हजुरहरूले यसरी लाइन जोड्नुभयो, अब यो लाइनमा क्लिक गर्नुहोस्, हेर्नुहोस् त दोस्रो अप्सन यहाँ लाइन सेगमेन्ट यिनीहरू धेरै छ। यी कुरा हामी बिस्तारै सिकाउँदै जानेछौँ। हजुरहरूलाई यी टुल्सहरूलाई फन्डामेन्टल बेसिक तरिकाले सिक्नुभयो, यो टुल्सहरू केही चलाउन सिक्नुभयो भने जति नै एडभान्स पनि हामीले गर्न सक्छौँ है। हजुरहरूलाई यो जानकारी गराएँ। हाम्रो यो यसको म्यानुअल पनि पाइन्छ, यहाँ म्यानुअलबाट पनि जानकारी गर्न सक्छौँ। अनि यहाँ नजिकै लाने बित्तिकै यसको सेन्टेक्स आफै देखाइरहेको हुन्छ, त्यहाँबाट नै हामीले गर्न सक्छौँ। त्यस कारण मुख्य कुरा बेसिक कुरामा विशेष फोकस रहनुहोस् भन्ने मैले जानकारी गराएँ हजुरहरूलाई। अब सेगमेन्ट बनाउँदाखेरि सेगमेन्टमा सिम्पल केही छैन, यो यसरी पहिला क्लिक गर्नुहोस्, यहाँ लाइन सेगमेन्ट यिनीहरू सबै छ। मैले अहिले सेगमेन्ट बनाउन खोज्दैछु, सेगमेन्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक भएको नभएको यो हाइलाइट गरिएको छ, यहाँ हाइलाइट भएको छ, हाइलाइट भयो भने त्यो क्लिक भएछ भन्ने कुरा बुझिन्छ। अब यहाँबाट एमा क्लिक गर्नुहोस्, अनि त्यसपछि लाइन कहाँ जोड्ने भन्ने बित्तिकै लाइन सेगमेन्ट भन्ने बित्तिकै के हुनु पर्यो, टु पोइन्टले लाइन सेगमेन्ट डिटरमाइन गर्छ। त्यस कारण अर्को पोइन्ट कहाँ भन्दा यो बीमा, यो अब स्टप भयो है, एबी भन्ने स्टप भयो। अब यस्तै मैले अर्को पोइन्ट लिएँ, हेर्नुहोस् है त, बिस्तारै म ट्रायङ्गलमा पुगिहाल्छु। यो अर्को पोइन्ट यता लिनुहोस्, अब ए र सीमा पनि जोड्न पर्यो, फेरि यसमा गएँ, अब ए र सीलाई यसरी जोडेँ है।
अब सी र बीलाई पनि यसरी जोडेँ। अब तिनवटै जोडियो भनेपछि तिनवटै लाइन सेगमेन्टबाट हामीले ट्रायङ्गल बन्यो। अब हजुरहरूलाई एउटा के गाह्रो भयो, अब यहाँ देख्न सक्नुहुन्छ यो सी त लाइन माथि पर्यो, यस्तो त भएन भन्ने लाग्छ भने हजुरहरूले फेरि यो मुभ बटनमा रिफ्रेस गर्नुहोस् अनि सीलाई यसरी ड्र्याग गरेर यता ल्याउनुहोस्। अब आफ्नो ठाउँमा ठिक्क ठाउँमा ल्याउनुहोस् यसरी तानेर। अब एच बी अरू ठिक ठाउँमै छ। अब हजुरहरूको यो एफजिएच भन्ने के हो भने त स्मल लेटरले जनाइराखेको छ। हजुरहरूलाई यो पक्कै पनि थाहा छ होला, स्मल लेटरले जनरली लाइनलाई रिप्रेजेन्ट गर्छ, लाइन सेगमेन्टलाई। क्यापिटल लेटरले भर्टिसेस अथवा पोइन्टलाई रिप्रेजेन्ट गर्छ। हजुरहरूलाई यो जानकारी पक्कै छ होला। अब यो जिएचको होइन, यहाँ नलेख म जी राख्दिनँ भन्नुहुन्छ भने दुईवटा तरिकाले यसलाई हटाउन सकिन्छ। एउटा तरिका के छ, यसमा क्लिक गर्नुहुन्छ, नजिकै औँला जस्तो आएपछि बल्ल त्यसको सिलेक्ट गर्ने। हजुरहरूले यो बुझ्न सक्नुपर्छ। जस्तै यहाँ अहिले औँला आएको छैन नि, औँला आएको छैन भने त्यो सिलेक्ट हुने अवस्थामा छैन, नजिकै लसी औँला देखिन्छ। यी नजिकै लसी त्यहाँ क्लिक गरेपछि बल्ल सिलेक्ट भयो। अनि सिलेक्ट भएपछि त्यसको बारेमा के गर्ने, अब यो सिलेक्ट भइसकेपछि मैले यसलाई कलर चेन्ज गर्छु भने नि यहाँ हेर्नुहोस् त हाइलाइट भइरहेको छ। यो अब कलर तपाईँ यहाँबाट कलर चेन्ज गर्ने, अघिकै जस्तो पोइन्टकै जस्तो यहाँबाट यो कलर चेन्ज भयो, यहाँबाट यसको बोल्डनेस चेन्ज भयो, ठुलो बनाउने कि सानो बनाउने कि अथवा डट डट बनाउने, डटेड लाइन गर्ने कि यो सबै यसरी यहाँबाट चेन्ज गर्न सकिने हो। हेर्नुहोस् है त, हजुरहरूले यो देख्न सक्नुहुन्छ। यी हेर्नुहोस् है, ठुलो बनाउने सानो बनाउने यसरी। अब हामीले यो विशेष गरेर कालै चाहिएछ भने कालोमा कलरमा कालो गरिदिने, हजुरहरूले यो देख्न सक्नु। अर्को अब एसीको अब यो जी हटाउनु पर्यो भने यहाँ सेलेक्ट गर्ने, दुई तरिकाले हटाउन सक्नुहुन्छ। यो जीलाई एउटा यही सेलेक्ट गरिसकेपछि राइट क्लिक गरेर सो लेभल गर्नुभयो भने जी यसरी हट्छ, एउटा तरिका। अर्को तरिका के छ भने यताबाट हेर्नुहोस् त, अल्जेब्रिक भ्यूबाट यो क्लिक भइरहेछ, हाइलाइट भइरहेछ। तपाईँ यो हाइलाइट भएकोमा राइट क्लिक गरेर सो लेभल गर्नुभयो भने हट्यो। फेरि यसलाई सो लेभलको ठाउँमा फेरि सो लेभल डबल गर्नु भने फेरि आयो, त्यही कुरा डबल गर्नुभयो भने फेरि आइहाल्यो। अब तपाईँले होइन म एसी नै हटाउन मन छ भने यसरी हेर्नु, यो लाइनलाई हटाउन नि मिल्यो। लाइनलाई हटाउनु पऱ्यो भने सो अब्जेक्ट, यसलाई राइट क्लिक गर्नुहोस्, सो अब्जेक्ट गर्ने लाइनै हट्यो। अब फेरि गर्नुहोस्, सो अब्जेक्ट गर्ने फेरि आयो है, हट्ने आउने यो मात्रै होइन। अहिले लाइनलाई जसरी हटाउनु भएको छ फिगरलाई नि राख्ने र हटाउने एउटै प्रोसेस हो। त्यस कारण हामीले यो फन्डामेन्टल कुरामै तपाईँ जोड दिनुभयो भने अन्य जुनसुकै पनि गर्न सक्नुहुन्छ। जस्तै यसलाई मैले के निकालेँ हेर्नु है त, केही कामहरू, यसलाई सो लेभल एच हट्यो। अब फेरि गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, सो लेभल एच आयो। यहाँबाट पनि गर्न सक्नुहुन्छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ है, यो दुईटाबाट गर्न सक्नुहुन्छ। मैले यो कुरा हजुरहरूलाई जानकारी गराएँ। अब यो अहिले सो लेभल हटाउनु मन छ भने हटाउने, यी एफलाई नै मैले सो लेभल गरेँ हटाएँ, जीलाई पनि सो लेभल गरेँ हटाएँ। अब यस्तो ट्रायङ्गल फर्ममा आयो। अब एबिसीको यो कलर चाहिँ ब्लू कलरको छ, कहिलेकाहीँ हामीले यसलाई निलो कलरको भन्दा ब्ल्याकै राख्छौँ भने नि यसरी ब्ल्याकै गरिदिनुहोस्, यसलाई ब्ल्याकमै आयो। होइन यो अलिक कलर यो पोइन्ट चाहिँ अलिक ठुलो छ भन्यो भने अहिले मैले भनिसकेको छु पोइन्टकै बेलामा यसरी तिनवटै सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यसलाई चाहिँ सानो बनाइदिनुहोस्, यता लगिदियो भने सानो बन्छ। अब हेर्नुहोस् त यस्तो भयो। अब तपाईँले यसलाई यो फिगर हटाउनु पर्यो, ग्राफ हटाउनु पर्यो भने ग्राफमा क्लिक गरिदिनुहोस्, हट्यो। अब एक्सिस पनि हटाउनुहोस्, ए एक्सिस पनि हट्यो। अब सिम्पल फर्ममा आयो, एकदम स्मुथ फर्ममा। अहिले एबी चाहिँ अलि बोल्ड भयो भने यसलाई अलि सानो बनाउन सक्नुहुन्छ, यसलाई चाहिँ कम गरेर अलि सार्प बनाउन सक्नुहुन्छ। हामीले जस्तै कन्स्ट्रक्सन गर्नु पर्यो भने त बोल्डभन्दा सार्पलाई नै प्रिफर गरिन्छ होइन, त्यसैले हामीले यसलाई अलिकति सानो अलि सार्प बनायौँ। लाइनलाई के गर्यौँ, केही सार्प सार्यौँ। यता सार्यो भने सानो हुन्छ, यता सार्यो भने ठुलो हुन्छ, यहाँले यो बुझ्न सक्नुहुन्छ। ल यस्तो भयो, यसरी हामीले लेभल हो। अब यसैमा तपाईँले यो मानौ हजुरले यो कति सेन्टिमिटर छ भनेर यो मेजर गर्नु पर्यो, एबीको नाप चाहियो भने हजुरले यसलाई राइट क्लिक गर्नुहोस् अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ मेजर भन्नु यो एङ्गलको फर्ममा, यो पछि हाम्रो अर्को सेसनमा आउँछ। लेन्थ भन्ने डिस्टेन्स अर लेन्थ भन्नुभयो, यसमा क्लिक गर्नुभयो यसको डिस्टेन्स, अनि यहाँ क्लिक गरेपछि यसको डिस्टेन्स आयो 4.47 युनिट रहेछ होइन। ए अब यसको पनि क्लिक गर्नुहोस्, कति छ ए यसको डिस्टेन्स, यहाँबाट हेर्न सक्नुहुन्छ। यसलाई मेजर गर्नुहोस्, ए बिसीको डिस्टेन्स 5 युनिट रहेछ, अर्को एसीको डिस्टेन्स 2.24 युनिट रहेछ है। ल मैले यति कुरा जानकारी गराएँ। अब हजुरहरूलाई अब पर्पेन्डिकुलरको जुन आजको सेसन पनि रहेको छ, अब मैले यसलाई मुभ गर्छ हेर्नुहोस् है त। हजुरहरूले यो डाइनामिक हो भनेर कसरी थाहा पाइन्छ? अब एलाई तपाईँले एमा लगेर औँला यहाँ पुऱ्याउनु भयो, नजिकै लगेपछि औँला आउँछ है। अनि यसलाई क्लिक गर्नु, माउसले क्लिक गरेर यसरी घुम्छ है। अब तपाईँ जत्रो बनाउन पनि मिल्यो हेर्नुहोस् त। यो अनुसार करेस्पोन्डिङ यसको लेन्थ होइन, म एलाई गर्दिनँ, म सीलाई गर्छु भने सीलाई पनि तन्काउन ठुलो बनाउन यसरी लान सक्नुहुन्छ है। बीलाई पनि यसरी लान सक्नुहुन्छ है। हेर्नुहोस् त। अब यसलाई कलर पनि गर्न अहिले मैले भनिसकेँ, यसलाई कलर गर्नु पर्यो भने हजुरहरूले यसरी गर्न सक्नुहुन्छ, यी कलर यसरी चेन्ज गर्न सक्नुहुन्छ है। यसरी हामीले कलर चेन्ज गर्न सक्छौँ। हेर्नुहोस्, यो तरिका मात्रै बताएको हजुरहरूले आवश्यकता अनुसार चेन्ज गर्नै पर्छ भन्ने छैन, यसरी भयो। अब यसलाई नै ट्रायङ्गलको फर्ममा भयो भने अब यसमा मैले एबीसँग पर्पेन्डिकुलर लाइन खिच्नु पर्यो भने अब एबीसँग पर्पेन्डिकुलर लाइन भनेको चाहिँ हामीले यत्तिकै यो यसरी तानेर पर्पेन्डिकुलर हुँदैन। हजुरहरूले जस्तै यसो गरेर पर्पेन्डिकुलर हुँदैन, किनभने हेर्दाखेरि पर्पेन्डिकुलर जस्तो त देखियो, तर एक प्रपर रूपमा म्याथमेटिकल्ली हेर्दाखेरि यो पर्पेन्डिकुलर हुँदैन है। अब यसलाई पर्पेन्डिकुलर बन्नको लागि अथवा पर्पेन्डिकुलर बाइसेक्टर अफ एबी चाहियो हामीलाई भने कसरी गर्ने भन्ने कुरा म बताउँछु। अब एबीको बाइसेक्टर चाहियो भने हजुरहरूले के गर्नु पर्यो, यहाँ जान सक्नुहुन्छ यसरी यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट मेनुहरू छ है। म प्रत्येक मेनुहरूको हामी बिस्तारै सिकाउँदै जान्छौँ। अहिले चाहिँ जेमा हो हामी अहिले फोकस गरौँ। यो पर्पेन्डिकुलर है, पर्पेन्डिकुलर छ। अब यो पर्पेन्डिकुलर बाइसेक्टर भनेपछि अब पर्पेन्डिकुलर बाइसेक्टर यसलाई एबीसँगको पर्पेन्डिकुलर बाइसेक्टर खिच्न सकिने भयो, प्यारेलल लाइन्स खिच्न सकिने भयो होइन, पर्पेन्डिकुलर यसरी खिच्न सकिने भयो होइन। ए अब मानौ यहाँ कुनै पोइन्टबाट एबीमा अब यसरी यो लाइन छ है, एकचोटि है रिफ्रेस गर्नुहोस्। अब यो पोइन्टबाट माने यो डी भन्ने पोइन्टबाट एबीमा मानौ पर्पेन्डिकुलर चाहियो भने हजुरहरूले के गर्नु भने यो पोइन्टमा क्लिक गर्नुहोस् अनि कुन लाइनमा पर्पेन्डिकुलर एबीमा यसरी डाइरेक्ट पर्पेन्डिकुलर भयो। यहाँ चाहिँ के भयो त, यहाँ पर्पेन्डिकुलर यहाँ भयो है। अब यो चाहिँ के छ, यहाँ चाहिँ 90 डिग्री हुन गयो। अब हजुरहरूलाई अब हेर्नुहोस् है त, अब यसलाई सार्नु भयो नि, अब यो लाइन के हो त, लाइन सेगमेन्ट जहाँ सार्न सक्छौँ। अहिले सुरुमा खिचेको के हो त, यो पर्पेन्डिकुलर भयो है। म फेरि यसमा आउँला। अब अर्को यसमै कुरा के आउँछ भने अब यसबाट एबाट मैले बिसी भन्ने लाइनमा पर्पेन्डिकुलर ताने है त, एबाट बिसीमा पर्पेन्डिकुलर तानौँ। के गर्नु पर्यो भन्दाखेरि पर्पेन्डिकुलर लाइनमा क्लिक गर्ने अनि ए भन्ने पोइन्टमा क्लिक गर्ने र लाइन जुनमा तान्ने हो त्यहाँ क्लिक गर्ने, यो पर्पेन्डिकुलर भयो है। अब भयो कि भएन भन्ने हजुरलाई अलिकति भएर जस्तो लाग्छ भने तपाईँले एङ्गल पनि हेर्न सक्नुहुन्छ। त्यसको एङ्गल कसरी हेर्न सक्नुहुन्छ पछि हाम्रो अर्को सेसनमा हुन्छ त्यो। अहिले मैले सामान्य कुरा मैले भने। यो एबी हजुरहरूलाई पहिला यो पोइन्ट चाहियो, एकछिन है, यो इन्टरसेक्सन पोइन्ट चाहियो। यो पर्पेन्डिकुलर त भयो होइन, अब यो इन्टरसेक्सन पोइन्ट कति हो त, हजुरहरूलाई यो ठ्याक्कै पोइन्ट चाहियो नि त, यो इन्टरसेक्सन कहाँ भएछ भन्ने कुरा। अब हजुरहरूले कहिलेकाहीँ के भन्छ, यो पोइन्ट लगाएर यसरी ट्याक्कै राखिदिनुहुन्छ क्या, यही होला इन्टरसेक्सन यसरी भनेर। तर यो गर्दाखेरि कहिलेकाहीँ गलत हुन जान्छ, कहिलेकाहीँ ठ्याक्कै इन्टरसेक्सन पोइन्ट नहुन सक्छ। त्यसको लागि ठ्याक्कै इन्टरसेक्सन पोइन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यसरी गर्न सक्छौँ है। मैले यसलाई चाहिँ हजुरहरूलाई यो इन्टरसेक्सन निकाल्ने तरिका बताएँ। यसमा जानुहोस्, यहाँ हेर्नुहोस् त इन्टरसेक्ट भनेको छ, इन्टरसेक्टमा क्लिक गर्नुहोस् अनि दुईवटा लाइन कुन कुनको इन्टरसेक्सन भन्यो, यो पर्पेन्डिकुलर र यो बिसी लाइनको इन्टरसेक्सन हामीलाई चाहिएको। सिम्पल यो लाइनमा क्लिक गर्नुहोस् अनि कुन लाइन बिसीमा क्लिक गर्नुहोस्, बल्ल आयो इन्टरसेक्सन पोइन्ट है। यसरी यो चाहिँ एक्ज्याक्ट पोइन्ट हुन्छ है। हजुरहरूलाई यो पनि जानकारी, हामीले यत्तिकै लगाएर पोइन्ट राखेर कहिलेकाहीँ एक्ज्याक्ट नहुन सक्छ अनि हामीले त्यो एक्ज्याक्ट नहुने बित्तिकै सबै यसको प्रोपर्टिजहरू बिग्रिँदै जान्छ। अब हेर्नु न, ए र डीबाट पर्पेन्डिकुलर खिचियो, एडी एबाट बिसीमा पर्पेन्डिकुलर यसरी खिचियो, त्यस्तै गरेर सीबाट बिएमा खिचौँ एबीमा, त्यसको पनि सेम प्रोसेस, पर्पेन्डिकुलर लाइनमा जानुहोस् अनि सीबाट सीमा क्लिक गर्नुहोस् अनि यो लाइनमा क्लिक गर्नुहोस्, पर्पेन्डिकुलर यहाँ बाहिर पर्यो। किन बाहिर पर्यो भने यहीँ भित्र पर्छ भन्ने त छैन नि, हाम्रो पर्पेन्डिकुलर त कहिलेकाहीँ बाहिर नि पर्न सक्छ होइन।
हजुरहरूलाई जानकारी छ होला, जस्तै हामीले ट्रायङ्गल लियो भने त बाहिर पर्नु पऱ्यो नि त पर्पेन्डिकुलर त। अब हेर्नुहोस् है, यसरी गर्दाखेरि पर्पेन्डिकुलर हेर्नुहोस् त, पर्पेन्डिकुलर जहिले पनि भित्रै पर्छ भन्ने होइन नि त। भर्टिक्सबाट बेसमा खिचेको पर्पेन्डिकुलर भित्रै हुनुपर्छ भन्ने छैन। जति त्यही भएर त ट्रायङ्गलको हाइटमा विद्यार्थीहरू कन्फ्युज हुन्छ, जुन हजुरहरूलाई मैले सुरुको ब्यानरमा एउटा त्यही कुरा पनि बताएको थिएँ। यहाँ पर्पेन्डिकुलर भयो है। यसको नि इन्टरसेक्सन पोइन्ट निकाल्नुहोस्, यो दुईटा क्लिक गर्नुहोस्, इन्टरसेक्सन पोइन्ट यसरी आउँछ है। अब यहाँ अलि छोपियो देखिएन भने तपाईँले यो मुभ पोइन्ट यहाँ देख्न सक्नुहुन्छ नि, डबल एरो भएको, यसलाई क्लिक गर्नुहोस् अनि यसलाई सार्नुहोस्, यसरी सार्नुहोस्, यसरी तान्नु जता लाने हो यसलाई सार्न सक्नुहुन्छ, हात जस्तो आउँछ, यसरी सार्न सक्नुहुन्छ है। अब त्यस्तै अब बीबाट एसीमा पर्पेन्डिकुलर खिच्नु पर्यो, हेर्नुहोस् है त। अब यो बी पोइन्टमा क्लिक गर्नुहोस् अनि एसीमा पर्पेन्डिकुलर खिच्नुहोस्। यो तिनवटै पर्पेन्डिकुलर खिच्यो, प्रत्येक भर्टिक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर खिच्यौँ हामीले है। अनि अब तपाईँले के गर्ने भने यो त फेरि यसको नि इन्टरसेक्सन पोइन्ट निकालौँ। सिम्पल के गर्नु पर्यो, इन्टरसेक्टमा जानु पर्यो, सरी इन्टरसेक्टमा जानु पर्यो। अनि त्यसपछि यो रेडमा यो लाइन र कुनको इन्टरसेक्ट, यो लाइनको इन्टरसेक्ट, यसरी पोइन्ट आयो, तिनवटै पोइन्ट आयो। अब तपाईँले एउटा कुरा के गर्नु पर्यो नि, यो बाहिर भएको अन्नेसेसरी लाइनहरू छ नि लामो, अब हजुरहरूले यसलाई हटाउन सक्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो भने पहिला त्यसलाई ओभर ट्रेस गर्नु सेगमेन्टबाट, यो पोइन्टबाट यो पर्पेन्डिकुलर ओभर ट्रेस भयो। अब योबाट यसमा ओभर लाइन भयो, अब बीबाट एफमा ओभर भयो होइन, डबल ओभर लाइन खिच्नुहोस्। अब के गर्नु पर्यो, यो अन्नेसेसरी लाइनलाई हेर्नुहोस् त, यसलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। अघिकै के भनेको थिएँ मैले, अघि हजुरहरूलाई के भनेको थियो भन्दा राइट क्लिक गरेपछि के गर्यो भने हट्छ अरे अब्जेक्ट। यसलाई हटाउनको लागि सो अब्जेक्ट, ल्याउनको लागि फेरि के भने फेरि सो अब्जेक्ट गऱ्यो भने ल्याउनु, ए सो अब्जेक्ट गऱ्यो भने हटाउने, अनि फेरि गऱ्यो भने ल्याउने। अब फेरि यसलाई हटाउनुहोस्, ए यसलाई सो अब्जेक्ट गर्नुहोस्, हट्यो। यसलाई के गर्नुहोस्, यसलाई सो अब्जेक्ट गर्नुहोस्, यो हट्यो। अब यस्तो फर्ममा आयो। अब हजुरहरूलाई यो अब यस्तो हेर्नुहोस् त, यो ट्रायङ्गल फर्ममा यसरी आयो, यस्तो फर्ममा आयो। हेर्नुहोस् त, पर्पेन्डिकुलर त कहाँ यसरी इन्टरसेक्ट भइरहेको छ कि हेर्नुहोस् है त। पर्पेन्डिकुलर चलाउँदा यसको अपरेसन के हुन्छ भन्ने कुरो यसरी थाहा हुन्छ। हेर्नुहोस् त, यस्तो हुन्छ यो पर्पेन्डिकुलर है। अब हजुरहरूलाई यो एलएमएन यस्तो हटाउनु पऱ्यो भने सिम्पल मैले यही लाइनमा क्लिक गरेर हटाउन पनि सक्नुहुन्छ। 1 2 3 तिनवटाको एकैचोटि हटाउन पनि सकियो है, यसरी हट्यो तिनवटै। अब हजुरहरूले यो लेभल पोइन्टको के चाहियो, 4.25 हामीलाई चाहिएको छैन, भ्यालु चाहिएको छैन भने तपाईँ के गर्नु पर्यो, अहिले मैले सिकाइसकेको छु हजुरहरूलाई। यसमा के गर्नु पर्यो, भ्यालु हटाउनु पर्यो, नेम मात्रै राख्नु पर्यो है। अनि यसको पनि यो 4.8 डिस्टर्ब गर्यो भने यसलाई चाहिँ नेम मात्रै राख्नुहोस् यसरी। अब यसको पनि के गर्नुहोस्, नेम मात्रै राखिदिनुहोस्, यस्तो भयो। अब यो एच जिएच एफ भन्ने हटाउनु छ भने हजुरहरूले यसलाई तिनवटालाई क्लिक गर्नुहोस्, कन्ट्रोल थिचेर क्लिक गर्नुभयो भने तिनवटै एकैचोटि सिलेक्ट हुन्छ, यसरी गयो हेर्नुहोस् है त। अब हेर्नुहोस् त, एफ चाहिँ हामीले यसरी ठाउँमा ल्याउनु पर्यो, यो डी पनि यसरी ल्याइयो, यस्तो फिगर बन्यो। अब तपाईँले यो फिगरलाई होइन म ब्ल्याकै गर्छु भन्यो भने यसरी ब्ल्याक गर्न सक्नुहुन्छ, तिनवटैलाई सिलेक्ट गरेर कलर सिलेक्ट गर्न सक्नुहुन्छ र यसलाई के गर्ने, हजुरहरूले यसलाई चाहिँ कलर चाहिँ ब्ल्याक गर्ने। यदि ब्ल्याक चाहिएछ भने हजुरहरूले ब्ल्याक गर्ने। हेर्नुहोस् त, ल यसरी हामीले इन्टरसेक्सन पोइन्टहरू लिएर जान सक्छौँ है हजुरहरूलाई। अब यो चलाउँदा ठुलो बनाउनु पऱ्यो भने यसरी चलाउने, सानो बनाउने यस्तो हुन्छ। अब हाम्रो यो सेन्टर आउँछ नि, सेन्टर पोइन्ट हामीलाई थाहा छ हजुरहरूलाई, यो सबै ortho center, in center, circum center भन्ने कुरा छ। हामीले त्यो कन्सेप्ट चाहिँ यसरी सर्कम सेन्टर, जस्तै यो सेन्टर जहिले नि यहीँ पर्छ कि बाहिर पर्छ हामीले यसरी हेर्न सकिन्छ है, कता कता हुन्छ भन्ने कुरा, कहाँ कहाँ पर्न सक्छ भन्ने कुरा एनिमेसन गर्न सक्छौँ, यसलाई यस्तो मुभ गराउन सक्छौँ है। मैले यसलाई अलिकति जानकारी, अब मैले फेरि यसलाई थोरै रिभ्यू गराएँ फेरि। अब यसलाई सेभ गर्नु पर्यो। हजुरहरूले यो आज काम गरिसक्नु भएको छ।
श्री सर,
हजुर
अब हामी अलिकति टाइम गइसकेको छ, सर्ट समराइज गरिदिनु होइन।
ल मैले अब रिभ्यू गरेर सक्दिएँ। अब मैले 5 मिनटमा अब यो सबै सकेँ है त। अब मैले फेरि यसलाई सेभ गर्न फाइलमा जानुहोस्, सेभ एज गर्नुहोस् अनि सेभ एज गर्नुहोस्। अब कहाँ हो सेभ गर्ने भन्ने कुरा अब यहाँ फाइलको नाम दिनुहोस्। ल डे 2 भनेर यसरी फाइलको नाम सेम हाम्रो वर्डमा सेभ गरे जस्तै सेभ गर्नुहोस्, सकियो। अब त्यो खोल्दाखेरि यसलाई अफ गर्नुभयो भने पनि त्यसले केही फरक पार्दैन, त्यहाँ सेभ भइरहेछ। मैले न्यू खोलेँ है त। अब मैले यसको अलिकति टुल्स थोरै एक एक मिनटमा रिभ्यू गराएँ। पोइन्ट लिने यसरी पोइन्ट यसरी तानियो अनि त्यसपछि लाइन सेगमेन्ट हामीले यो दुईटा जोडियो। अब यो लाइनमा पर्पेन्डिकुलर खिच्नु पर्यो भने कुनै पोइन्टबाट यो पोइन्टबाट यसमा पर्पेन्डिकुलर खिच्नु पर्यो भने यसरी जान्छौँ, पर्पेन्डिकुलरमा क्लिक गर्छौँ, यहाँबाट यो पोइन्ट र यो लाइनलाई क्लिक गर्छौँ, यसरी पर्पेन्डिकुलर हुन्छ। अब प्यारेलल खिच्नु पर्यो होइन, म यो पोइन्टबाट यो सी पोइन्टबाट एबीसँग प्यारेलल खिच्नु पर्यो भने सिम्पल दोस्रो अप्सन छ यहाँ प्यारेलल, हजुरहरूले देख्न सक्नुहुन्छ। प्यारेललमा क्लिक गर्नुहोस् अनि सिम्पल यो पोइन्टमा र यो एबीमा क्लिक गर्नुहोस्, प्यारेलल लाइन आउँछ। दुईटा कुरा पर्पेन्डिकुलर प्यारेलल भन्ने कुरा आयो। अब ठ्याक्कै पर्पेन्डिकुलर पनि बाइसेक्टर पनि हुनु पर्यो भने हामीले के गर्नु पर्यो, यो सी भन्ने पोइन्टबाट एबीमा पर्पेन्डिकुलर पनि बाइसेक्टर पनि हुनु छ भने हामीले यसलाई पर्पेन्डिकुलर बाइसेक्टरमा जाने, सीमा क्लिक गर्ने अनि एबीमा क्लिक गर्ने। सरी के भयो, एकछिन है, यो पोइन्टबाट हामीले यसरी पर्पेन्डिकुलर बाइसेक्टर हामीले यसरी त्यही पोइन्टबाट नहुन सक्छ, त्यही भएर यसरी आएको हो। यो अर्को पोइन्टबाट यसरी खिच्न सक्छौँ। मैले आजको मुख्य सेसन चाहिँ यो पर्पेन्डिकुलर र प्यारेलल रहेको थियो। हजुरहरूलाई मैले यति कुरा अलिकति जानकारी गराएँ। हामीले अन्य कुराहरू क्रमशः यो सिक्दै जान्छौँ र यसलाई चाहिँ पक्कै पनि युजफुल र फ्रुटफुल हुने गरेर हामी अगाडि बढ्छौँ। मैले अहिले यति भने। हजुरहरूको केही क्वेसन रहेको छ, अलिक छिटो भयो कि जस्तो नि मैले थोरै फिल पनि गरेको छु, थोरै अझै स्लो गर्न सकिन्छ। हजुरहरूको केही जिज्ञासा भएमा हजुरहरूले ह्यान्ड रेज गरेर अथवा अनम्युट गरेर क्वेसन राख्न सक्नुहुन्छ।
साथीहरू केही छ भने तपाईँले पर्सनली भने हुन्छ, मेसेज गरे नै हुन्छ। अब हामी टाइमबाट पनि गऱ्यौँ। आज हामी श्री सरले भनेको कुराहरू जुन डाइनामिक सफ्टवेयर एउटा एकदमै इम्पोर्टेन्ट पार्ट भयो। उहाँले जुन त्यो डाइनामिक के हो, स्ट्याटिक के हो भन्ने कुराहरू एकदम ठुलो रोल हुन्छ भन्ने कुरा गर्नुभयो, मलाई एकदम चित्त बुझ्यो। र उहाँले सबै कुराहरू कसरी गर्ने, के गर्ने, के के गर्दा के के हुन्छ भन्ने कुराहरू भयो। सायद आज हामीले हेऱ्यौँ मात्रै, अब अलिकति अगाडि टाइम भयो। भोलि हामीले यसैलाई लिएर अनि त्यो 10 दिनमा त्यही डे वाइजै ठ्याक्कै त्यही गर्नुपर्छ भन्ने पनि छैन। र भोलि यही कुराहरूलाई प्र्याक्टिस गर्ने किसिमले हामीले तयार गर्छौँ र आफ्नो आफ्नो किसिमको एउटा एउटा प्लान लिएर आउनुहोस् होइन। जस्तै पर्पेन्डिकुलर बाइसेक्टर अथवा बाइसेक्टर अर्थोसेन्टर होइन, सेन्ट्रोइड हामीले भनेका छौँ नि। हामीले स्कुलमा पढाउने कुराहरू गर्दाखेरि जस्तै सेन्ट्रोइड र अर्थोसेन्टरमा के हो त, एउटाले सेन्ट्रोइड ल्यायो, एउटाले होइन अर्थोसेन्टर ल्यायो, अर्कोले होइन इन सेन्टर ल्यायो भनेपछि हामीले त्यहाँ कम्बाइन गरेर ल्याउन सक्छौँ एउटाको त्यस्तो कुराहरू होला। अर्कोले एउटाले पर्पेन्डिकुलर बाइसेक्टर ल्यायो, अर्कोले बाइसेक्टर मात्र ल्यायो, अर्कोले होइन अब एङ्गल बाइसेक्टरको कुराहरू ल्यायो र हामीले सेयर गर्न सक्छौँ। हामीले भोलि त्यसलाई त्यसरी बनाउने किसिमले हामीले प्लान गरौँ। हामी थोरै भएको बेनिफिट त्यो पनि हो, अनलाइनमा धेरै हुनु हुँदैन भन्ने मेरो मानसिकता पनि हो। र आजको लागि तपाईँको केही कन्सर्न छैन भने हामी एन्ड गरौँ। सो भोलि हामीले प्र्याक्टिकल सेसन गर्ने किसिमले डिजाइन गरौँ होइन। अब
यो हाम्रो रिता म्यामले 3D सेपहरू पनि छ भन्नुहुन्छ। पक्कै पनि म्याम, हामी यो क्रमशः हामीले 3D लगायत यसलाई एनिमेसन पुरै डाइनामिक होइन क्रमशः बढाउँदै जानेछौँ। यो त सुरुको सेसन भएको हुनाले पहिला इनिसियल कुरै सिकाउनुपर्छ भन्ने भएर हामीले इनिसियल राम्रोसँग जान्ने बित्तिकै हामीले क्रमशः जान्न सक्छौँ। हजुरहरूलाई यो जानकारी गराएँ। अब यो चाहिँ हजुरहरूले एउटा प्रिन्सिपल के राख्नु पर्यो भने म प्रत्येक दिन धेरै होइन, म दुईवटा नयाँ कुरा सिक्छु भन्ने हजुरहरूले राख्नुभयो भने धेरै होइन, हजुरहरूले एक महिनासम्म म दिनको दुईवटा मात्रै नयाँ टेक्निक सिक्छु मात्रै, दुईमा दुईवटा मात्रै फोकस गर्नुभयो भने त्यसले चाहिँ एकदम सफिसियन्ट हुन्छ। तपाईँ हेर्नुहोस् त, एक महिनामा तपाईँ 60वटा कुरा सिक्नुहुन्छ, 2 महिनामा तपाईँ 120वटा कुरा सिक्नुहुन्छ। त्यो प्रिन्सिपलले हामीले जहिले पनि यो टेक्नोलोजीमा अलिकति एक्सपर्ट हुँदै जानको लागि म दिनमा दुईवटा कुरा डेली म सिक्छु भन्ने चाहिँ प्रण गर्नु होला। यसले चाहिँ पक्कै पनि हाम्रो यो सिस्टमलाई अथवा हाम्रो यो सिक्ने क्षमता चाहिँ पक्कै बढाउँछ भन्ने मलाई लाग्छ ma'am.
Thank you Shri sir.
हस्,
अब अरू केही गर्नु छैन होला जस्तो लाग्यो।
मैले चाहिँ यति नै भने। हस्, हस्
अब
रमेश सर के अब क्लोज गर्नको लागि।
रमेशको केही छैन र हामी अलि भयो होइन। अनि कोर्स प्लान हामी हिजो गरेका थियौँ, म अहिले पठाइदिन्छु। अनि कोर्स प्लान भनेको हामीले ठ्याक्कै त्यही दिन त्यही गर्नुपर्छ भन्ने छैन, हामी बेस अन त्यो अब सिचुएसन अनुसार हो। र आज जस्तै एउटा मलाई राम्रो लागेको के हो भने हाम्रो राकेशजीको हिजोको पनि भयो, आज उहाँले हामीले जुन अर्थो सेन्टरको कुरा गर्दा गर्दै उहाँले सेन्ट्रोइडको कुरा गरेर उहाँले आफैले गरिरहनु भएको छ होइन। त्यो रियल्ली एप्रिसिएटेबल काम पनि हो। हामीले सेयर गर्दै गरौँ। उहाँले त्यो राकेशजी तपाईँले अथवा हाम्रो कुनै पनि साथीहरूले सेयर गर्दाखेरि यो हाम्रो काउन्सिल फर म्याथमेटिक्स एजुकेसनको सेन्ट्रल जुन अथवा नेसनल कमिटीलाई तपाईँले ट्याग गर्नुहोस् अथवा मेन्सन गर्नुभयो भने सबैलाई जान्छ होइन। पर्सनलमा गर्दाखेरि भन्दा होइन, पर्सनल भनेको पनि गर्नुहोस् नगर्नुहोस् त तपाईँको पार्टमा भयो। र प्लिज अब कसैले केही कुराहरू सेयर होस्, हामी यो कम्युनिटीमा छौँ भन्यो भने अहिले तपाईँले एटलिस्ट होइन अब त्यो होइन अब काउन्सिल फर म्याथमेटिक्स एजुकेसनको नेसनल कमिटीबाटै हामीले तपाईँलाई डेसिमिनेट गरिराखेका छौँ, त्यसैलाई नै इम्पावर गरौँ। त्यो भइसकेपछि अफिसियल पनि हो, अनि अब त्यसमा तपाईँले राख्नुभयो भने सजिलो हुन्छ र हामी सबैले फलो पनि गरौँ र त्यहाँ तपाईँले पोस्ट पनि गर्नुहोस् होइन। र कसैले मलाई अलिकति म्यासिभली काम गर्छु, यसमा मलाई एडमिनिस्ट्रेटिभ रोल चाहिन्छ, के गर्नुहुन्छ भन्यो भने पर्सनल्ली मलाई इन्फर्म गर्नुहोस् होइन। मैले होइन त्यो तपाईँलाई त्यो काउन्सिल फर म्याथ एजुकेसनको महासचिवको हैसियतले तपाईँलाई एडमिनिस्ट्रेटर बनाइदिन्छु र we can work together होइन, कन्टिन्यू गर्न सक्छौँ। र कहिलेकाहीँ त्यस्तो अब त्यो कम्युनिकेसनमा ग्याप भएको छ भने let's feel free. मैले अहिले जुन ग्याप भएको फिल गरेँ, यो राकेशजीको त्यो म्यासेज मलाई आएको थियो, मलाई उहाँले मेन्सन गर्नुभएको थियो, तर मभन्दा पनि यो कमिटी ठुलो हो भन्ने मैले बुझ्छु। सो हामी चाहिँ जे काम गर्छौँ त्यो कामलाई कि त अब तपाईँले आफ्नो प्रोफाइल बनाएर जियोजेब्रामै राख्नुभयो भने पनि त्यसलाई हामीले फलोअप गर्दै जान्छौँ, हामी फलो गर्छौँ, त्यहाँ खोज्दै जान्छौँ। जस्तै अम्बिकजीलाई मैले आफैले खोज्दै गएको हो, उहाँले मलाई
Thank you sir. Sir, म एउटा सर मैले हिजो पोस्ट गरेको थिएँ अनि त्यो के अरे हामी त्यो पोस्ट गर्दाखेरि मैले चाहिँ त्यो बिर्सिएछु कि हाम्रो काउन्सिल, म पनि काउन्सिलको एउटा सदस्य यता ललितपुरको सहसचिव पनि छु।
हजुर होइन त्यो मैले जस्ट होइन बिर्सेको पनि राकेशजी त्यो मैले जस्ट मेन्सन गर्न थालेँ, तपाईँलाई अब इक्जाम्पल लिएर सबै साथीहरूलाई भन्न खोजेँ।
अनि मैले त्यो चाहिँ आफैमा पनि मैले बिर्सेछु कि सर, त्यसको लागि चाहिँ मैले फेरि त्यो एडिट गर्छु। अनि मेरो पनि एउटा यसमा छ मेरो प्रोफाइल, यसमा मैले पनि धेरै काम गरेको छु यसमै, यसो भिजिट गरिदिनु होला सरहरूले।
हस् हस्, thank you Rakeshji.
हजुर, अम्बिक सरलाई चाहिँ मैले पहिल्यैदेखि फलो गरेको छु।
होइन तपाईँ जस्तै हाम्रो सबै लगभग लगभग हाम्रो यो जति मेम्बरहरू छौँ प्रायः जसो सबै हामी जियोजेब्रामा काम गरेकै साथीहरू मैले देख्छु होइन। अनि त्यो भइसकेपछि let's work together यो कम्युनिटी बनाउनलाई हामीले 10 दिनसम्म काम गर्दाखेरि अनि त्यस सिधै हामीले एउटा वर्कसपमा जाने कि भन्ने म सोच्दैछु, अब के हुन्छ थाहा छैन। 10 दिनपछि हामीले डिसाइड गर्नुपर्छ होइन। अलिक नेसनल लेभलको केही काम गर्ने किसिमले हामीले थिङ्क गर्ने कि होइन। अब यो पार्टमा हामीले पनि सोच्छौँ के गर्न सक्छौँ भनेर हामी 10th डेमा अथवा 11th डेमा we can have meeting होइन। अनि के गर्ने भनेर प्लान पनि सोच्दै जाउँ। र आजको लागि केही छ जस्तो लागेन। Let's end today's meeting.
sir नमस्ते।
Before ending Eknathji.
हजुर सर नमस्ते। मैले एउटा सानो यति राम्रो कार्यक्रम भइराखेको रहेछ होइन, मैले पनि हिजो थाहा नपाए आज थाहा पाएँ कि हामी अलिकति यो मेम्बरहरू बढाउनलाई के कोसिस गर्न सकिन्छ कि अलि त्यति हामी बाहिर ओपनली केही त्यो विज्ञापन नभयो कि जस्तो लागेको छ मलाई यो होइन।
हजुर हजुर
हजुर जस्तो विज्ञ साथीहरूले चाहिँ सिकाइराख्नु भएको छ होइन, गरिराख्नु भएको छ। विद्यार्थी हाम्रो टिचरहरू धेरै छन् होइन। मैले आज पनि श्री सरलाई चाहिँ मेसेज गरेर लिङ्क पठाइदिनु भनेर म जोइन भएँ कि उहाँले पोस्ट गरेपछि होइन। अनि त्यही भएर यो चाहिँ हामीले अलिकति हामी थोरै आज मेम्बर जुन 30 32 34 जनासम्म पुगेका छौँ होइन, किनभने यसको धेरै टिचरहरू भोका छन्। त्यो भोका भएको टिचरलाई अगाउनको लागि चाहिँ हामी चाहिँ अलिकति अलि सबैले आफैले हामी जति अहिले प्रेजेन्ट भएको छौँ नि त्यसले सबैले चाहिँ यदि हामीले यो सेयर गऱ्यो भने त धेरैमा जान सक्छ नि त, धेरैले सिक्न सक्छन् त भन्ने मेरो आशा हो सर।
Thank you Eknathji. तर अब हाम्रोमा के थियो भने अराउन्ड 600 जति हाम्रो फर्म भर्ने साथीहरू हुनुहुन्थ्यो है। अनि यो फर्स्ट फेजमा लाइफ मेम्बरको लागि अथवा कम्युनिटी मेम्बरको लागि मात्रै भनेर मैले त्यसरी डिक्लेयर गरेँ हो। अरू त्यो लाइफ मेम्बर हुने अथवा नहुने साथीहरूको लागि सेकेन्ड फेजमा हामी चलाउँछौँ बेसिक उसमा होइन।
होइन, लाइफ मेम्बर पनि हामी के अरे 80,000 प्लस छौँ होइन र, कति धेरै छ नि त होइन र?
होइन, सबै भएकोमा इन्ट्रेस्टेडलाई हामीले सेलेक्ट गरेर होइन, तपाईँले त्यो म्याथ काउन्सिल फर म्याथ एजुकेसनको नेसनल कमिटीको पेजमा जानुभयो भने हजुर
होइन, म पनि लाइफ मेम्बरै हो सर होइन। लाइफ मेम्बर भएर मैले आज थाहा पाएँ कि हिजो थाहा पाइनँ होइन, मेरो आफ्नै गुनासो गरेको छ मैले यो होइन।
ठिक छ, तपाईँको गुनासो पनि हो।
त्यस्तै भएपछि अरूले पनि कमसेकम चान्स पायो भने यस्ता भोगोमा धेरै सिक्न चाहने टिचर अहिले प्राय गरी नि सर, यो अहिलेका पहिलाका पुरानो टिचर नयाँ टिचर पनि एकदमै इच्छुक छन् क्या सर।
अनि यो होइन
यसलाई चाहिँ अलिकति हामीले सिकाइ यतिको हामीले दिनु छ, श्री सरले दिनुभयो, यो दिँदाखेरि यतिको ज्ञान अरू धेरैले पायो भने केही कुरा सिक्यो भने त त्यो हाम्रो लागि त राम्रो कुरा होला नि होइन सर?
हो एकदम राम्रो हो। त्यसैको लागि हामीले यो सिक्वेन्सियली अब किनभने एकै ठाउँमा हामीले 100-150 राखेर हामी डिल गर्न सक्दैनौँ होइन। हामीले सानो सानो ग्रुपमा हो, कोही इन्ट्रेस्टेड छन् भने होइन, अरू क्याचअप गर्न सक्छन् भने you can invite होइन। तपाईँ पनि हाम्रै मेम्बर हो, फ्यामिली मेम्बर हो, फिल फ्री।
त्यही त होइन, त्यही त।
यो भनेको अहिले जुन हामी जो जो जोइन भएको छौँ नि, अनि इन्डिभिजुअल्ली हामीले इन्स्टिट्युसन हाम्रो काउन्सिलको लागि ओनरसिप गर्ने, काउन्सिलको पार्टबाट हामी काम गर्ने सबै व्यक्तिहरू हौँ।
हजुर सर,
तपाईँ जस्तो हो म पनि त्यस्तै हो, सिरीजी पनि त्यस्तै हो, रमेशजी पनि त्यस्तै हो, मैले बुझ्दाखेरि। त्यो भइसकेपछि हामीले नै काम गर्ने हो।
ठिक छ सर। हजुरलाई भने त सबै आफ्नो
सरकोलाई विशेष मध्यनजर गरेर अब हामीले सकेसम्म यसलाई स्पिड नै रूपमै लग्नेछौँ। अब यहाँ 100 त अहिले हामी जोडिन पर्ने देखिन्थ्यो, अब यो अझै ऊ भएको छैन, पक्कै पनि हामीले त्यो रियलाइज गरेका छौँ सर। बिस्तारै यसलाई चाहिँ सेयर गर्दै हामीले क्रमशः त्यही भएर 10 दिनको सेसन भन्नाले सर म्याडमहरू जोडिँदै जानुहुन्छ, अब यसको व्यापकता बढ्दै जान्छ भन्ने कुरा हो।
त्यही
यहाँ अब ओपन लिङ्क
मैले पहिला
त होइन।
चाहिँ ओपन गर्ने।
अर्को कुरा के पनि होइन
मेम्बर हाम्रो अम्बिकै सर,
हजुर
भने अब सिरिजी सर भनेको कुरा हामीले मान्ने कुरा के हो भने
अमेरिका सरको टोलीले जुन छ नि उहाँले दिँदाखेरि चाहिँ तपाईँको धेरै लगभग 300-400 हुन्थ्यो क्या, त्यसो ग्रुपमा नि म जोइन भएको थिएँ होइन। अब त्यो भनेको यो अनलाइन सबैले सिक्छन् भन्ने भन्दा नि कतिले अब कतिले तत्काल छुट्टै एउटा राखेर सिकेको हुन्छ, कसैले सिक्दैनन्, त्यही भएर अलिक बढाउनु पाए हुन्थ्यो कि, मेरो आशा मात्रै हो सर, यो गुनासो मात्रै हो।
हजुर हजुर, होइन होइन, बढाउनु पर्छ सर। अब यो सङ्ख्या किनभने हामीले
ठिक छ एकनाथजी, तपाईँले त्यस्तो खालको साथीहरू छन् भने ल्याउनु, हामीले पनि ल्याउँछौँ होइन।
बढाउनु पर्छ।
हजुर सर,
तर के हो भने अब यो जोइन गर्ने अर्कोतिर बस्ने पनि हुन्छ अनलाइनको प्रब्लम होइन, त्यो नहोस्। हामी यो फर्स्ट सेसन भनेको हामी जतिजना हुन्छौँ त्यो एक एकजना ट्रेनर हो। सेकेन्ड सेसनको लागि होइन सबैले हामी रेडी हुनुपर्छ भन्ने पार्टमा हामीले डेभलप गर्न खोजेको हो होइन। र हामी भनेको अब नेसनल एक किसिमको लिडिङको रूपमा काम गर्नुपर्छ भन्ने पनि हो।
हजुर सर,
काउन्सिल प्लस जियोजेब्रा नेटवर्क अफ नेपालको लागि नेसनल रूपमा काम गर्दाखेरि हामी के के गर्न सक्छौँ हामीले भन्ने पार्टबाट सोच्नुपर्ने बेला आएको छ होइन। एकनाथजीको कन्सर्नको लागि एकदम राम्रो कुरा हो, let's work together होइन। तपाईँले यसको लिडरसिप लिनु। अरू कसैको केही concern छ?
हस् हस्, thank you sir.
एकनाथजीले केही भन्न खोजे हो? अब त्यसो भए आजको मिटिङको फाइनल्ली, अब हाम्रो ट्रेनिङ सेसनको फाइनल्ली कन्क्लुड गर्नको लागि हाम्रो रमेश प्रसाद अवस्थी होइन, काउन्सिल फर म्याथ एजुकेसनको होइन अब प्रेसिडेन्ट ज्यूलाई म अनुरोध गरेँ।
ल धन्यवाद, धन्यवाद टिका सर। अब धेरै समय तपाईँहरूलाई धेरै धन्यवाद। आज श्री सरकोबाट मैले पनि धेरै सिकेँ, टिका धेरै कुराहरू आए टिका सर, अझ के अरे अम्बिका सरको त सुन्नै बाँकी छ होइन। सरले राखेको कुरा मलाई पनि एकदमै टच गरेको छ। गौतम सर, तपाईँले राखेको कुरालाई हामी भोलिका दिन र पछिका दिनमा मध्यनजर गर्दै यसलाई हामी फुलफिल गर्नेछौँ। श्री सरले भनिसक्नु भएको छ, टिका सर र श्री सरले, यो कुरा एकदम ठिक हो। अब दोस्रो कुरा चाहिँ आज मैले सबभन्दा पहिला सिर्जना श्रेष्ठ म्याम बोल्नु भएको छैन। आज सिर्जना श्रेष्ठ म्यामले कुनै कमेन्ट पनि गर्नु भएन, बोल्नु पनि भएन। म्याम ठिक छ नि?
ठिक छ सर, ठिक छ। आज एकदम राम्रो भएको छ।
ल धन्यवाद म्याम, हामी स्लोली जान्छौँ।
आज चाहिँ केही सिकेँ जस्तो लाग्छ।
ठिक छ, ठिक छ म्याम, भोलिदेखि नै हजुरले अब तपाईँले केही कुरा राख्दाखेरि हामीलाई धेरै प्रेरणा पनि मिल्छ, त्यसैले हजुरले राख्दै जानुहोला। अब एकदमै राम्रो सिक्न पाइन्छ, किनभने अब टिका सर अनि श्री सर, त्यसपछि हाम्रो अम्बिका सर भनेको धेरै वर्ष पहिलादेखि यो जियो जेब्रामा खेलिरहेको हाम्रो नेसनल टिम हो।
त्यसैले हजुरले मजाले राख्न सक्नुहुन्छ। अब ठिक छ, अब काउन्सिललाई दिनका दिन हामी सङ्ख्या बढाउँदै जानेछौँ। टिका सरले भनेको कुरा चाहिँ अब फर्स्टमा हामी के ट्रेनरको रूपमा रोस्टर ट्रेनर तयार गर्ने भन्ने सोचले चाहिँ 600 हुँदाहुँदै पनि कम जोइन भएको अवस्था हो सर। हामी थप्दै जान्छौँ सर। धन्यवाद र सबै साथीहरूलाई शुभरात्रि, जय गणित, धन्यवाद।
Thank you sir, Thank you.
नमस्ते sir, good night.